सयौँ जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ, मेरो मालिक तिमी कहीं छौ भने त्यो कोमल चञ्चल मन देऊ सयौँ जुनी।
वाह,
वाह!
योसँग चाहिँ मेरो एउटा एट्याचमेन्ट छ क्या।
के छ ल सुनौँ न त अट्याचमेन्ट।
जब म काठमाडौँमा
मेरै घरमा पनि छ भाइ, मेरो भाइ छ, भाइसँग पनि त्यस्तो चाहिँ ऊ भएको छ।
हो।
विदेश गएपछि चाहिँ के हुन्छ, चाहे केटा होस् चाहे केटी होस्, विदेश जान्छ, विदेश गएपछि सक्यो क्या, अनि सम्बन्ध सक्यो।
सम्बन्ध सक्यो है। भनेपछि लङ डिस्टेन्स रिलेसनसिप भन्छ नि, टाढोको सम्बन्ध टिकाउन गाह्रो है।
अन्त हो, त्यो टाढाको सम्बन्ध चाहिँ टिकाउन अहिले होइन, मैले पर्सनल कसैलाई भन्न खोजेको चाहिँ होइन, अधिकांश सबैमा त्यस्तो छ कि
हो। अधिकांश त्यो भइरहेछ। हो हो।
होइन, उनीहरूको इच्छालाई पनि हामीले
भोइसमा गएपछि कुनै मेसेज आयो त छुटेको प्रेमिकाबाट?
त्यो त आउँछ नि होइन, उसलाई पनि त थियो त, उसको पनि इच्छा थियो नि होइन,
आयो है, देखेछ है तपाईँ भोइसमा गएको
देख्छ, किन नदेख्ने,
उसले देख्छ नि होइन। जस्तै उसलाई पनि त पहिले मैले म्युजिकमा लागेको थाहा छ, उसले पनि उसको पनि इच्छा थियो होला नि त, उहाँ चाहिँ
है? भनेपछि ब्लक रागर छैन।
उसको सङ्घर्षका दिनहरू देखे होला।
केही होस् भन्ने थियो होला नि त। मेरो सङ्घर्षको दिन उसले धेरै देखाएको छ नि त, त्यो कारणले उसलाई पनि इच्छा थियो क्या। म
पिरतीको कथा व्यथा बनेर कल्पनाको संसार आँसुमै डुब्यो, पिरतीको कथा व्यथा बनेर कल्पनाको संसार आँसुमै डुब्यो, सपनाको महल सजाउला भन्थे, सपनाको महल सजाउला भन्थे।
रैथाने आवाज विथ प्रयास बान्तबा, नेपाली जोड्ने हाम्रो अभियान। पाल्पाको यात्रा काठमाडौँमा जुन तपाईँको विगत 8-10 वर्ष अगाडिदेखि तपाईँहरू साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, भोइसभन्दा बाहिर रहेर पनि तपाईँहरू कलाकारिता क्षेत्रमा निरन्तरता होइन हुनुहुन्थ्यो, हामीले त्यो देखिरहेको पनि थियौँ होइन। त्यसले गर्दाखेरि यो पाल्पाबाट कस्तो थियो, पाल्पाको माहौल, साङ्गीतिक माहौल कस्तो थियो र चाहिँ तपाईँको चाहिँ काठमाडौँको यात्रा तय भयो, के बताउनु?
पाल्पा पनि राम्रो छ। पाल्पामा चाहिँ खासमा पाल्पामा पनि कलाकारहरू धेरै धेरै राम्रो राम्रो कलाकारहरू छ। त्यहाँको गीतहरू पनि राम्रो छ, मिठो छ। बाहिर चाहिँ अलि धेरै चलेन, पाल्पामा चाहिँ फेमसै छन् होइन। ब्यान्डहरू पनि राम्रो राम्रो छ। अनि पाल्पामा पनि पहिला ब्यान्डै थियो। म सानो सानो हुँदाखेरि दाइहरूले राम्रो गाउँछ भाइ, जामिन गाउन लिएर हिँड्नुहुन्थ्यो।
ए ए
अनि त्यस्तै गर्दै गर्दै गीत गाउन थाल्यो। गीत त पहिल्यैदेखि गाउँथ्यो। अनि त्यही त हो, अल्लारे अब गिटार सिटार बजाउने, पेटीमा बसेर आस त्यस्तै गर्दा गर्दै गीत गाउन सुरु भयो खासमा।
हजुर
अनि एकजना सुमन उदय भन्ने दाइ हुनुहुन्थ्यो, उहाँले धुन ब्यान्ड चलाउनु भएको थियो।
हजुर।
अनि त्यो धुन ब्यान्ड चलाउँदाखेरि उहाँहरूले चाहिँ गीत गाउने, पुरा प्र्याक्टिस गर्ने रुममा। अब मलाई चाहिँ खुब रहर लाग्ने, म झ्यालबाट हेर्थेँ कि पुरा उनीहरूले गाएको सँगसँगै म पनि गीत गाउँथेँ। एक दिन चाहिँ देखेर अनि ए के गरेर बस्यो बाहिर, आइज भित्र भनेर भित्र बोलाउनु भयो। अनि भित्र गएर त्यसपछि लगातार त्यहीँ जाने आउने भयो मेरो अब प्र्याक्टिसमा। तैँले पनि गाउँछस् भनेर, अँ गाउँछु, ल गान त एउटा भनेर गाउनु दिनु। अनि एउटा गीत गाइदिएँ, अँ राम्रो गाउँदो रहेछ, ल ठिक छ, म्युजिकको नलेज चाहिँ बुझिया रहेछ। ट्याक्क त्यो हुन्छ नि अब गाइसकेपछि त उठाउने रोक्ने ठाउँ अब त्यो कन्फ्युज हुन्छ नि त कतिहरू। मैले त टकटक गाएको भएर उनीहरूले चाहिँ त्यो दाइले चाहिँ अब ल गाउँछस् तैँले केटा, हेर हाम्रो एउटा सो छ यहाँ तल। त्यतिखेर नाङ्लो भर्खर खुलेको थियो क्या, होइन होइन उहीँ पाल्पामै, हाम्रो नाङ्लो पनि पाल्पाकै हुनुहुन्छ नि त मालिक हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले स्वर्गवास हुनुभयो।
ए दरबारमार्गमा कहाँ पो? ए उताको नाङ्लो। ए ए अँ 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 हजुर।
अनि त्यहाँ चाहिँ गिग हप्तामा एक दिन राख्नुहुन्थ्यो क्या। उहाँहरूले चाहिँ गिग गर्ने, त्यही प्र्याक्टिसमा म गएको खासमा। अनि एक दिन चाहिँ सडकमै गर्ने भन्नुभयो। अनि सडकमै सो गर्ने बेलामा ल तैँले पनि एउटा गीत गाए भनेर अनि गाउनु दिनुभयो। एउटा गीत गाएँ, फर्स्ट त्यो गीत, आँस मान्छेहरू सबै त अगाडि टन्न है। म त कहाँ अब कस्तो ऊ भयो क्या, ठुलो ठुलो कन्सर्टमा एकैचोटि अब जस त्यसरी सुरु भयो।
ठुलो कन्सर्ट गरे जस्तो भयो है।
त्यहाँदेखि +2 सक्यो। अनि +2 सकेपछि काठमाडौँ पढ्न आएको खासमा।
ए
पढ्न भनेर आएको, पढ्न त्यस्तै त हो नि अब पढ्न।
त्यो अनि पाल्पा त पश्चिम नै पर्छ होइन, तपाईँहरूको पश्चिम अञ्चलै पर्छ।
पश्चिममै पश्चिमाञ्चल
त्यहाँको चाहिँ कस्तो त्यो पहाडी विभाग हो कि कस्तो छ त्यो एरिया चाहिँ, माहौल चाहिँ त्यहाँ बस्ती नि कति कुन कति जातिहरू मतलब कुन थरीहरूको चाहिँ अलिकति बढी बाहुल्यता तपाईँहरूको गाउँमा चाहिँ थियो त्यहाँनिर चाहिँ?
पहाडै हो।
हजुर।
पहिला चाहिँ नेवार बस्ती पनि छ, अनि मगर पनि हुनुहुन्छ, धेरै मगर हुनुहुन्छ जस्तो लाग्छ मलाई अहिले चाहिँ।
त्यहाँ कस्तो देउडा कौडा त्यहाँ टाइपको गीतहरू पनि बज्छ कि कस्तो खास बज्ने गीतहरू चाहिँ त्यहाँ भाकाहरू हुन्छ नि एउटा पश्चिमको?
मलाई चाहिँ पश्चिमको त्यति मलाई थाहा छैन होइन, हामी चाहिँ अब पपै सुनेर आइयो खासमा।
ए
अनि अब त्यहाँ दोहोरी पनि चल्थ्यो, मैले एउटा सो चाहिँ हेरेको थिएँ, सानो सानो छँदै, अनि दोहोरी पनि चल्थ्यो, दोहोरी राम्रो आउँदैन खासमा, त्यो दोहोरी नआउने होइन, अब लोक भाका नआउने नि त, त्यही सिक्न पाइन्छ कि भनेर खास भोइसमा अलिकति हाम्रो खेम सरसँग भएको थियो, तर मौका चाहिँ मिलेन।
ए ए दोहोरी चाहिँ आउँदैन है? ए ए ठिक छ। अहिले म त्यो भोइसको कुरा अहिले म जोडिने छु। अब यता सुजनजीतिर फर्किन्छु होइन।
ठिक छ
हजुर।
फेरि सुजनजी यता नजिकै हाम्रो नुवाकोट होइन, नुवाकोट र पाल्पाको दोस्ती काठमाडौँ आएर भेट भएको तपाईँहरूको कि कस्तो यो सुरुवाती चरण चाहिँ?
खासमा म लिक्विड लाउन्जमा गाउने सुरु गरेको थिएँ भर्खर भर्खर, त्यस्तै एक वर्ष जस्तो भएको थियो। अनि त्यहाँ त अब सुरुमा हाम्रो त्यो स्टेबल थिएन कि ब्यान्डहरू, अनि त्यही क्रममा अब आउने जाने हुँदाखेरि पछि अब हामीले अनि हाम्रो ओनरले हाम्रो दाइ अनिल दाईलाई अनि ब्यान्ड मेम्बर सबै चेन्ज गर्न थाल्नुभयो। म चाहिँ त्यहीँ नै बसिरहेँ, अरू सब चेन्ज हुनुभयो।
ए
अनि त्यसमा दाइ थपिनु भयो। अनि त्यसपछि दाइ र मेरो चाहिँ दोस्ती त्यहाँबाट सुरु भयो।
ए
अझै दोस्ती भनेको दाइलाई त एउटा रेस्पेक्ट गरेर दाइ नै भन्छु म, तर दाइ भन्दा नि हाम्रो एउटा बन्डिङ छ, राम्रो बन्डिङ छ। अब दोस्ती भने नि जे भए पनि एउटै हो।
कति वर्ष भयो तपाईँहरू त्यहाँ सुरुवात गरेको सँगै सँगै?
हामीले त भयो, मैले चाहिँ त्यहाँ गरेको 7 वर्ष भयो, दाइ र म चाहिँ सँगै गरेको चाहिँ त्यही 6 6.5 वर्ष जस्तो भयो होला।
ए तपाईँभन्दा अलिक पछाडि आउनुभएको उहाँ चाहिँ?
हजुर, अलिक पछाडि।
त्यस पछाडि त फेरि भोइसमा के सल्लाहले तपाईँहरू दुईजनै जानु पुग्नु भएको थियो के थियो?
अनि यो लन्च फिल्डमा चाहिँ उहाँ त सिनियर नै हुनुहुन्छ मभन्दा, अन्त गाउनुहुन्थ्यो पहिला।
हजुर हजुर।
अनि मैले पनि उहाँबाट सिकेँ हो। म एक वर्ष त भएको थियो लन्चमा त, अनि धेरै कुराहरू उहाँबाट सिक्न पाएँ मैले।
ए ए होइन त्यो त ठिकै छ, लन्चको त म देखिरहेको थिएँ, तर यद्यपि त्यो हुन्छ नि अब भोइसमा जान पनि दुईजना एकैसाथ एउटै सिजनमा
ए
भोइसमा चाहिँ खास भन्नुपर्दा म भन्छु यसको बारेमा।
होइन, के सल्लाहबाट भयो त्यो झन् त खास?
खासमा के भयो भने म चाहिँ भोइसमा नजान्ने पक्षमै थिएँ खासमा। नजान्ने पक्ष भन्दा नि अब के जानु, अब यत्रो गाइसक्यो यहीँ होइन, त्यसो भाइलाई चाहिँ जाने इच्छा। अनि ऊ फेरि कस्तो भने, हामी फेरि कस्तो भने यस्तो गर्दैछौँ नि भोलि भनेपछि अब ए दाइ खाजा खान यहाँ जाऊँ है, उसले मलाई भन्ने खाना खान यहाँ जाऊँ है भनेर मैले भन्ने त्यस्तो छ नि त। उसले त दाइ भोइस सुरु भयो ल जाऊँ अब तपाईँहरू म एउटा अडिसन एउटा भिडियो पठाइदिनुहोस् न भन्नु। त्यहाँबाट होइन भाइ म नजाने तिमी जा भने ऊ एक्लै फेरि, उसले फेरि होइन जाउँ न दाइ जाउँ ल ठिक छ दाइ, अनि एउटा भिडियो पठाइदियो। अनि उसले पनि पठाएर रहेछ, अनि दुईजनाले सँगै भिडियो पठाएपछि त्यसरी यात्रा
त्यो कस्तो थियो अब जस्तो दुईजना एकै ठाउँमा एउटै कोचकोमा जानुभएको भए तपाईँहरू दुईजना होइन, भरे ब्लाइन्डमा जुत्ने अथवा केहीमा जुत्ने सम्भावना हुन्थ्यो भनेर प्लान गरेर पो फाल्टै फाल्टै जानुभयो कि कस्तो?
हुन्थ्यो नि।
त्यो पनि एउटा क्लिक लगाउनु भएको जस्तो लाग्यो तपाईँहरूले। त्यो सल्लाह थियो त्यो यो आज के अरे म चाहिँ उदयकोमा तपाईँ खेमकोमा गयो भने के सल्लाह थियो?
होइन मसँग चाहिँ अप्सन दिएन, उसँग चाहिँ दियो।
होइन, यस्तो हुँदो रहेछ, त्यहाँ गएपछि चाहिँ एउटा हुन्छ नि दिमाग चाहिँ घुम्दो रहेछ अभियसली। अब सरहरूको त्यहाँ हामीलाई एउटा रिझाउने तरिकाहरू हुन्छ नि त, भाइ मेरोमा आऊ, तिमी मेरोमा आउनु आयो भने तिमीलाई यस्तो गरिदिन्छु, यस्तो गर्छु, यति सिकाउँछु होइन। त्यो कुराले गर्दा चाहिँ अलिकति दिमाग चाहिँ घुम्न खोज्दो रहेछ। तर मैले अब वास्तवमा भन्नुपर्दा मैले बाहिरबाट नै यदि चारैजना घुम्नुभयो भने अथवा उदय सर घुम्नु भने म उदय सरकैमै जान्छु, अब उदय सर घुम्नु भएन भने अनि त्यसपछि अप्सनहरू सधैँ हुनुहुन्छ।
तपाईँ चाहिँ प्रिपेयर थियो पुरै?
म चाहिँ प्रिपेयर थिएँ कि उदय सर नै जान्छु, किनभने मैले चाहिँ सानोदेखि नै उहाँको गीत सुनेर उहाँसँग केहरू सिकेर नै म उहाँलाई एउटा मेन्टरको हिसाबले, एउटा गुरुको हिसाबले लिएर नै म अगाडि बढेँ हो नि त। त्यो कारणले गर्दा म उहाँलाई मान्छु, अनि त्यो कारणले गर्दा मैले उहाँलाई चुज गरेँ हो।
तपाईँको चाहिँ अप्सन नै नभएर एकजना मात्रै घुम्नु भएको र तपाईँ?
होइन मेरो दुईजना हो
दुईजना हो,
ए दुईजनाको पो?
अप्सन भन्नाले उदय सरपट्टि जाने अप्सन भएन नि त।
ए ए ए
अनि मेरो चाहिँ मेलिना म्याम र खेम सर हो।
मिल्न म्याम र खेम सर। ए
अँ अँ
अनि यसो विचार गरेँ, त्यहाँ पनि अब कता जाउँ कता जाउँ भइरहेको थियो खासमा। त्यहाँबाट मलाई चाहिँ लोकपट्टि अलिक लोभ लाग्यो कि खासमा।
ए ए
त्यहाँ गयो भने खेम सरले मलाई अलिकति लोक भाकाहरू सिकाउनु भयो भने भन्ने लोभ लाग्यो। खासमा लोकगीत चाहिँ मलाई एकदम मनपर्छ, मन त गाउनु पनि अलिअलि गाइन्छ गाउनु त, तर त्यस्तो चाहिँ हुँदैन क्या, हामीले गाएको चाहिँ ठेट मिल्दैन नि त। अब पप सब गाइसो रक पप गाउने भएपछि त्यो लोक भाका त ठेट ट्याक्कै ठेट चाहिँ मिल्दैन। अनि त्यसले गर्दाखेरि खास मलाई त्यो लोभ लाएर म त्यता गएँ। ठिकै छ।
त्यसरी है। त्यो अनि खासमा यो हुन्छ नि अब यो फ्रेन्चाइज सो वर्ल्डमा चलिरहेको होइन, वर्ल्ड वाइज भन्छ यो हाम्रो एउटा रियालिटी सोमा अलिकति त्यहाँ जानलाई त फेरि भर्सटाइल पनि त हुनु चाहियो होला होइन, भर्सटाइल सबै टाइपको गीत गाउन सक्ने चाहिँ अलिकति जनताको होइन त्यो पर्छ होला होइन।
हो चाहिन्छ।
त्यो छ नि अब तपाईँ नकआउटमा पुग्नुभयो है, नकआउट पुगेर सँगैको फेरि भाइ अथवा साथी होइन अगाडि बढिरहँदाखेरि कस्तो महसुस भयो त्यतिखेर, केही छ भन?
हजुर नकआउटमा हो हो। त्यतिखेर त मलाई एउटा त्यो 3 Idiots फिल्ममा त्यो एउटा सिन आउँछ नि, साथी फेल भयो भने दुःख लाग्छ अनि साथी फर्स्ट भयो भने झन् दुःख लाग्छ भनेको,
कस्तो? अँ, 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 अँ,
त्यो चाहिँ मलाई साह्रै भयो। अनि खुसी त खुसी थिएँ भाइ एकजना, अब हामी सँगै गरेको यत्रो वर्ष गरेको, तर म जान पाइनँ, ऊ चाहिँ गयो भने चाहिँ अलिकति मनमा खटक्क चाहिँ भइहाल्छ नि।
उम्, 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 है?
तर भोट चाहिँ मैले फर्स्टमै गरिदिएँ फेरि उसलाई।
तर
ए ए अँ,
मेरो टिम चाहिँ खेम हो नि त, खास
मलाई
अँ, अँ, अँ,
टिमलाई मैले खेम टिमलाई लान पर्ने, भोट चाहिँ उसलाई गरिदिएँ। अब आफ्नो भाइलाई छोडेर अरूलाई भोट गर्ने कुरा त भएन।
अँ,
सबसे सुरुमा चाहिँ दाइले नै भोट गरेर दाइ भाइ ल हाल्ने है, मैले सुरुमा भोट मैले हालिदिएँ भनेर राति नै पठाउनु भएको थियो क्या उहाँले सुरु हुनु बित्तिकै।
अँ, अँ, अँ। तपाईँलाई चाहिँ त्यतिखेर कस्तो लाग्यो? अब तपाईँ त सिलेक्ट हुँदै जानुभयो भोटिङमा पुग्दाखेरि होइन, पुरा खुसी मिल्यो होला।
हजुर हजुर हजुर,
अनि सँगैको फेरि दाइ होइन अब आउट भइराख्दाखेरि तपाईँले चाहिँ त्यो फिल भएन म त्यस्तो दाइको है?
त्यो त भइहाल्छ नि। हामीले चाहिँ के सोचेको थियौँ भने म उहाँको प्रोग्राम पछाडि बसेर हेरिरहेको थिएँ नि त।
उम्, उम्,
अब उहाँ चाहिँ पवेन्द्र दोहोरी अनि हाम्रो हमाल भाइ पनि उसले दोहोरी नै गाएको थियो, तर उसको मेलोडी भोकल छ अनि दाइको चाहिँ पप छ।
अँ, अँ, अँ,
अनि तर उहाँको चाहिँ फेरि राम्रो छ क्या, पपमा चाहिँ एकदम राम्रो छ उहाँको, मेलोडीमा पनि राम्रो गाउनुहुन्छ तर पपमा चाहिँ अझै बेटर।
अँ, अँ,
अनि त्यहाँ प्रोग्राममा पनि जुन लाइभ प्रोग्राममा पनि उहाँले एकदम राम्रो गाउनुभएको थियो।
उम्, उम्,
अनि हामीले त पछाडिबाट अनिल दाई नै हुनुहुन्छ पक्कै पनि, अब सबै कोचले उहाँकै नाम पनि लिइरहनु भएको थियो।
अँ, अँ,
अनि हामीले होर्डिङ गर्दा नि अनिल दाई अनिल दाई भनिरहेको थियौँ। मलाई चाहिँ आश थियो कि दाई नै हुनुहुन्छ, तर पछि चाहिँ खटक्क त भइहाल्छ नि।
उम्,
अब मैले नै फोर्स गरेर दाइ जाउँ भनेर लिएर आएको होइन।
ए, उम्,
तर हामी चाहिँ खासमा दाइ र मेरो नै प्लानिङ चाहिँ के भने होइन भाइ जाउँ दाइ जाउँ, ब्लाइन्डमा देखे पनि हामी एउटा एक्सपोज त हुन्छौँ नि त।
उम्, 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 उम्,
अझसम्म हामीलाई त एउटा कुवाको भ्याएको जस्तो भइरहेछौँ, त्यहाँबाट बाहिर निक्लेको छैनौँ।
उम्, उम्,
या यदि हामी ब्लाइन्डमा चाहिँ अलिकति राम्रो गीत गाउन सकियो अथवा मान्छेको नजरमा परियो भने त बाहिर अलिकति चिनिन्छ होइन, फलोवर्स पनि बढ्नुहुन्छ, बाहिर गीत रेकर्ड गर्दा हामीलाई पछि फाइदा हुन्छ, ठिक छ जाउँ भनेर हामी चाहिँ त्यो टार्गेट थिएन कि म यतिसम्म पुग्छु विनर हुन्छु, त्यस्तो हाम्रो सोचै थिएन कि हामी जस्ट एक्सपोज हुनु थियो, त्यति नै हो कि नै, त्यति नै भयो।
उम्, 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 है सिर्फ त्यहाँ तर कति धेरै नेपालमा कति धेरै अन्डरग्राउन्ड होइन कलाकारहरू, अन्डरग्राउन्ड ब्यान्डहरू, तपाईँहरू आफै पनि एउटा अन्डरग्राउन्ड जस्तै यत्रो 8-10 वर्षदेखि म्युजिक फिल्डमा हुनुहुन्छ होइन।
हजुर धेरै छन्,
अब तपाईँहरू फेरि आफै पनि लाइभ गर्नुहुन्छ, हरेक छ नि त, त्यसले मात्र पनि अलिकति ब्याक जनताको नजरमा पुग्नलाई चाहिँ अलिक सपोर्ट गर्यो त्यसरी भोइसले होइन है।
धेरै धेरै धेरै
कति फलोवर्स बढ्दैछ नि, फ्यान फलोवर्सहरूले मेसेज कति आउँदो होला है?
धेरै नै धेरै
होइन।
होइन। यस्तो म यसको बारेमा चाहिँ मैले के भन्छु भने, मैले पहिला पहिला हामी लाइभ बस्थ्यौँ नि त, फेसबुक लाइभ भर्खर 1000 कट्यो, 1000 कट्यो है भनेपछि लाइभ सुरु भयो नि त, 1000 कट्नुपर्छ।
अँ, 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 अँ,
अनि 1000 कटेर लाइभ बसेको आधी घन्टा भइसक्यो, एकजना पनि आउँदैन त,
अँ, अँ, अँ,
एकजना पनि आउँदैन, ए हाम्रो लागि होइन रहेछ भनेर त्यो छोडिदिएँ। अर्को दिन बस्यो, अर्को दिन एकजना।
अँ, अँ,
अनि भोइसमा गइसकेपछि बल्ल फर्स्ट टाइम 100जना मान्छे आउँदाखेरि त अत्तालेर म त अब 100जना मान्छे के बोलु बोलु क्या, अब एउटा मेरो म्यासेज नपढिदिने, मेरो रिप्लाई नदिने भन्नु पढ्दा पढ्दा भ्याएन क्या अब।
अँ, ए, लाइभमा। अँ, उम्, अँ, अँ,
तर त्यो एउटा चाहिँ त्यो चाहिँ हुँदो रहेछ जस
है सपोर्ट त्यो हुँदो रहेछ।
होइन फलोवर्स त मेरो चाहिँ के लाग्छ नि
धेरै राम्रो भोइसले।
अँ, उम्,
सेम नै होला जस्तो लाग्छ भन्नाले अब हामीलाई त फलो गर्ने त म्याक्सिमम् त्यही रेगुलर गेस्ट नै, सरी रेगुलर मान्छेहरू नै हुनुहुन्छ होइन।
उम्, अँ,
तर जुन हामी भोइसमा गयौँ नि त्यसपछि चाहिँ नि झन् बढी फलो चाहिँ उहाँहरूले नै गर्नुभयो क्या।
अँ,
पहिला वास्ता त्यस्तो खासै हुँदैन थियो, हामी लाइभमा आए पनि के गर्छ यो मान्छेले भने जस्तो हुन्थ्यो होला।
ए, अँ, अँ,
हो यो मान्छे भोइसमा चाहिँ कुरा गर्नुपर्छ, कुराहरू धेरै हुन्छ नि त, दाइ भोइसको यात्रा कस्तो भयो होइन, के भइरहेछ त्यो सोध्नलाई पनि मान्छे एउटा इङ्गेज हुन्छ क्या त्यो लाइभमा चाहिँ।
उम्, उम्, है।
त्यो कारणले गर्दा अझै मान्छे चाहिँ धेरै टाइमसम्म इङ्गेज भएर बस्छ क्या, त्यो लाग्छ मलाई चाहिँ।
के रहेछ त अब उहाँ त भोटिङमा पुग्नु भएन, अलिकति अगाडि नै आउट हुनुभयो, खासै भोटिङको अनुभव सेयर गर्न उहाँले त पाउनुहुन्न होइन।
हजुर
तपाईँ त टप 10सम्म पुग्नुभयो होइन, त्यहाँबाट त्यो बेलामा त भोटिङको के हुन्छ, भोटिङको अनुभवहरू अथवा भोटिङ गर्दाखेरि कतिको प्रेसर हुने होइन, अब हुन्छ नि हुन्छ नि अब अडियन्सहरूले मलाई रुचाएको छ कि छैन, मेरो कम पो भोट आइरहेको छ कि मलाई कति भोट दिनुपर्छ भन्ने त्यो हुन्छ नि तपाईँहरूलाई, त्यतिखेरको त्यो अनुभव सेयर गर्नुहोस् न तपाईँहरूले चाहिँ।
हजुर। खासमा चाहिँ यस्तो रहेछ, म त फर्स्ट टाइम परेको। खासमा नुवाकोटको मान्छे एउटा ध्रुव भन्ने मेरो साथी हुनुहुन्छ, उहाँ चाहिँ पहिल्यै जानुभएको थियो एउटा कुनै सोमा, 4-5 वर्ष 6 वर्ष अगाडि होला।
हजुर। उम्,
मैले नामै बिर्सेँ त्यो सोको, ध्रुव श्रेष्ठ, सरी तामाङ, उहाँले जित्नु भएको थियो क्या त्यति बेला।
ध्रुव खनाल? ए तामाङ,
तर त्यो त्यति बेला त्यस्तो यो रियालिटी सोको त्यस्तो मार्केटिङ थिएन।
ए अँ
अनि जब यो आइडल आयो, त्यसपछि the voice of Nepal आयो नि, यसमा चाहिँ पहिलोचोटि नुवाकोटको मान्छे मै नै पहिलोचोटि भोटिङ राउन्डमा पुगेँ कि।
अँ हो ए
अनि नुवाकोटको मान्छेलाई पनि आइडिया नभएको कसरी भोट गर्ने होइन, मलाई पनि आइडिया छैन कसरी अगाडि बढ्ने, अब प्लानिङहरू त्यस्तो हुनै सकेन क्या।
उम्, उम्, अह,
अनि अब प्रेस मिटहरू पनि राख्यो नुवाकोटमा, एकदम माहौल त नुवाकोटमा खत्रै गर्यो।
उम्,
त्यसो ब्यानर टाङ्ने, प्रेस मिट राख्ने होइन, अनि प्रचार प्रसार गर्ने, गाडी लिएर हिँड्ने, सुजन खड्कालाई जिताउँ अभियान भन्दै होइन।
उम्, प्रचार प्रसार गर्ने होइन? अँ, अँ,
मेरो बुवा पनि एकदम खटिनु भयो, दाइ भाउजू आमा सबै क्या। अनि भाउजूहरू गाउँको मेरो दाईहरू सबै एकदम खटेर लाग्नु भयो क्या।
उम्,
हुन्छ नि, दिन बिहान खाना खानु बित्तिकै हिँड्ने, राति सुत्नेको ठेगानै नहुने, 10 बजे 11 बजे पुग्ने घर।
उम्,
त्यस्तो मैले फोन गर्दा चाहिँ भर्खर आएर सुतेको, थास थाकेको छु यार भन्दै हुनुहुन्थ्यो, दाईहरू पनि त्यस्तै भन्दै हुनुहुन्थ्यो होइन। अनि मलाई चाहिँ डर के लाग्छ नि, मेरो बुवाको ब्याक पेन अलिकति बुढो हुनुहुन्छ, अलिक एज हुँदै गयो नि त।
उम्,
अनि मैले बुवालाई चाहिँ त हजुर चाहिँ नजानुहोस् न त होइन, जे हुन्छ हुन्छ छोडिदिनुहोस्, यस्तो दुःख किन गर्नुहुन्छ होइन, जिताउनुपर्छ, जित्नुपर्छ है, नुवाकोटले एकपालि चाहिँ ट्रफी उचाल्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
उम्, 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 उम्,
अनि त्यही प्रचार प्रसार गर्ने राम्रो जे होस् त्यो प्रचार प्रसारले पनि एउटा फलोवर्सहरू राम्रो बढाउँदो रहेछ क्या।
उम्।
नुवाकोटमा चाहिँ धेरै नै एउटा माहौल बन्यो मेरो। अनि हामी के कुरा आउँथ्यौँ,
भन्नु न भोटिङको कुरामा।
ए सरी, अनि त्यही हो भोटिङको कुरामा चाहिँ सुरुमा चाहिँ आइडियाहरू भएन।
उम्,
अनि पछि गएर मैले पनि अब सामाजिक सञ्जालबाट फेसबुक, टिकटक, इन्स्टाग्राम सबैतिरबाट जति सक्दो मान्छेहरूलाई मैले चाहिँ ल है भोट गर्नु है, भोट गर्नु है होइन।
अँ, उम्। लाइभ बसेको बस्यो होला नि त होइन त्यो बेला त?
लाइभ त धेरै बसेन, तर जस फेसबुकतिर अनि पोस्ट गर्ने चाहिँ धेरै पोस्ट गरियो नि त।
आम्मामा। जे होस्। अँ, अँ,
अनि हरेक मान्छेहरू सबै मसँग जोडिन थाल्नुभयो। जस्तै मेरो सुजन खड्का जित अभियान भनेर चाहिँ एउटा फेसबुकमा चाहिँ हामीले ग्रुप बनाएको थियौँ मेसेन्जरमा, अनि त्यसबाट नै जोडिनु भयो सबैजना।
अँ, उम्, उम्,
जोडिने क्रममा चाहिँ अनि सबैले एकचोटि त्यो पहिलो हुन्छ नि जुन टप 12बाट टप 11मा पुग्ने बेला चाहिँ धेरै भोट गर्नुभयो क्या, अति नै धेरै, यति धेरै माया गर्ने मान्छे रहेछन् कि मलाई, म त्यति बेला थाहा पाएँ कि यति धेरै माया गर्दैछन् मलाई होइन।
उम्। ए अँ, अँ।
एउटा तर नुवाकोटै भएको भन्दा पनि नुवाकोटबाट मात्रै होइन क्या,
एउटा राम्रो कलाकार, भोइसमा राम्रो कलाकार लाग्यो तपाईँलाई।
नेपाल हो राम्रो कलाकार पनि हो।
उम्,
अनि त्यो माथि नुवाकोटै मात्रै होइन, देशभरिबाट र विदेशबाट पनि यति धेरै सपोर्ट आयो मलाई।
उम्, उम्,
अनि म त खुसी लाग्यो, एकदम खुसी लाग्यो मलाई चाहिँ। यदि त्यही रेसियोमा चाहिँ जान्छ भन्ने सोचेको थिएँ कि मैले चाहिँ, तर के भयो भने पछिल्लो टाइममा चाहिँ अब मान्छे पनि सेलाउँछ नि त बिस्तारै बिस्तारै।
अँ, उम्,
अब कति भोट गर्ने मान्छेलाई, कति होइन, अब कति चाहिँ गर्ने त,
उम्, उम्। हो फेरि अँ,
एकैचोटि आयो, सुरुमा एकैचोटि भत्तै आयो,
एकैचोटि भयो क्या त्यो सुनामी
अँ,
त्यसपछि
जस्तै भयो क्या, सबै बगालेर गयो भने जस्तो एकैचोटि आयो, भत्तै गयो।
ए अँ, अँ,
त्यो पछि चाहिँ अनि 11सम्म त ठिकै आइरहेको थियो, अनि अस्ति चाहिँ अलिकति कम नै भयो, सायद मेरो पनि फोर्स अलिक कम भयो होला।
अँ,
मैले पनि सामाजिक सञ्जालमा अलि भन्नलाई पाएन कि, जस्तै अब म होटेलमा बस्नु पऱ्यो, हामीलाई त होटेलमा राख्नु भयो नि त, टप 12 पछि हामीलाई एउटा क्लोज क्याम्पमा राख्नुहुन्थ्यो, त्यो कारणले मैले मान्छे पनि भेट्न पाएन।
अँ, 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 उम्,
अनि मेसेजमा मात्रै कुरा गर्ने, फोनमा मात्रै कुरा गर्नुभन्दा नि भेटघाट गरेर कुरा गर्दा चाहिँ अझै बेटर।
उम्।
अनि भेटघाट गर्दा त अझै एउटा बोन्ड स्ट्रङ हुन्छ नि त कुराहरू।
स्ट्रङ हुन्छ।
अनि त्यो सुरुमा चाहिँ भेटघाट गर्न पाएको थिएँ, त्यो बेला पाएन।
हो। अँ,
अनि त्यो कारणले गर्दा पनि अलिकति कम भोट भयो होला भन्ने लाग्छ। तर त्यस जति गर्नुभयो मलाई धेरै माया गर्नुभएको छ, त्यो चाहिँ म धेरै एप्रिसिएट गर्छु।
है त्यही त, यो अब हुन्छ नि कतिले त अब भन्दै होला होइन साथीभाइहरू अथवा नजिकको हुन्छ नि, बाहिर हल्ला खल्ला त्यही हुन्छ नि, आउट भएर ठिकै पनि गऱ्यो, अलिकति पैसा बच्यो भन्ने खालको
होइन, त्यस्तो
साथीभाइको पैसा बच्यो।
कुराहरू अब साथीभाइको आउँदैन, किनभने अब त्यो स्टेप स्टेप जाँदै पछि फेरि गए पैसा अब भोट गरेको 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 गरेँ होइन, आफ्नो साथीभाइ अथवा आफ्नो आफन्त होइन आउट होस् भन्ने त कसलाई लाग्छ र होइन, झन् अगाडि बढोस् झन् अगाडि बढोस् लोभ हुन्छ नि त होइन त्यहाँ। जस्तो अघि भन्नुभएको थियो तपाईँहरू होइन, अब एकछिन यसो ब्लाइन्डतिर जाउँ, एउटा हाम्रो फेसहरू देखाउँ, हाम्रो कला देखाउँ भन्ने जोस थियो। पछि त्यस पछाडि ब्याटलमा जाँदा झन् मलाई नै चोइस गरे जस्तो हुने, नकआउट लाइभ होइन, लाइभबाट पनि फेरि टप 10 हुँदै
भोट भनेकै चाहिँ
त्यो जति चढ्दै गयो त्यति लोभ बढ्दै जाने हो
हुँदै त हुँदै
खासमा यस्तो रहेछ, भोट भनेको त पैसा नै हो होइन, अब एक भोटको 3 रुपियाँ।
कि।
तर सुरुमा चाहिँ अब मलाई भोट गर्नुहुन्थ्यो नि कतिले त 50,000 30,000को भोट क्या, अनि मलाई चाहिँ माया लाग्ने क्या हुन्छ नि, 30,000को भोट गर्नुभयो मेरो लागि, तर के सोचेर गर्नुभयो क्या, कति धेरै माया गर्नुभयो मलाई होइन। अब त्यो मान्छेलाई फेरि मलाई दोहोऱ्याएर भन्न चाहिँ अप्ठ्यारो लाग्यो क्या। जस्तै अब 150को भोट हाल्ने मान्छेलाई त फेरि हाल्दैन, 150 भन्दा मिल्छ, 30,000 हालिसक्नु भएको छ, 50,000को भोट हालिसक्नु भएको छ, 1 लाखको भोट हालिसक्नु भएको छ भने मलाई फेरि 1 लाख हाल्दा त मलाई अप्ठ्यारो भयो नि त। मैले त्यही भएर चाहिँ पछि चाहिँ पछिल्लो अवस्था चाहिँ मैले अलिक भन्नलाई अलिक अप्ठ्यारो पनि भयो।
त्यो पनि हुनसक्छ।
जो आफ्नो एउटा क्लोजमा हुनुहुन्थ्यो उहाँहरूलाई त भने, अनि अब उहाँले नै भनेको भए त हाल्नुहुन्थ्यो होला, उहाँलाई पनि आइडिया भएन होला, आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो बाहिरतिर, अब आफ्नो मान्छे लाइफमा व्यस्त हुनुहुन्छ नि त। मैले त्यसरी इङ्गेज भइरहेको भए चाहिँ हाल्नुहुन्थ्यो होला, मलाई पनि अप्ठ्यारो फिल भयो क्या। म चाहिँ एकदमै त्यो यस्तो कुरामा चाहिँ हो हो हो
तपाईँ चाहिँ अनेस्टली अरूलाई, तपाईँले चाहिँ अरूलाई बचाउनु खोज्दाखेरि अरूको पैसा भोटमा जोगाउनु खोज्दा
हो, धेरै धेरै पैसा।
मलाई चाहिँ अड लाग्छ क्या, अति नै अड लाग्छ यस्तो विषयमा चाहिँ एकदमै।
हो, पक्कै पनि पक्कै पनि यो जुन छ नि यसको लागि त पुरै होइन खटेको खटे आफै पनि माया माया गर्नुपर्ने रहेछ, किनभने म धेरै लाइभ बसेको अहिलेको भाइ बहिनीहरू साथीहरू देखिरहेको छु कि अब हुन्छ होइन।
हो
के छ अब यो तपाईँ अगाडि आउट हुनुभयो होइन, तपाईँलाई म अब यो हुन त कुनै पनि विवादमा नपरौँ होइन, तपाईँलाई भन्न पनि मिल्छ होला सायद होइन।
हजुर
यो अहिले ओभरअल हेर्दाखेरि टप 8मा पुगिसकेको छ नि त होइन, अब टप 8मा पुगिसकेकोलाई यसपालिको यो भोइस अफको ताज हुन्छ नि ट्रफी जित्नलाई चाहिँ कसले चाहिँ जित्दाखेरि चाहिँ ठिक हो जस्तो लाग्छ तपाईँलाई?
हजुर,
तपाईँको मनलाई इच्छा लागेको कोही त्यस्तो डिजर्भिङ कन्टेस्टेन्ट होइन?
त्यसो त मै होला नि, तर मै आउट भइहालेँ।
पैसा त उही थियो, अब के अरू आउट भइहाल्यो, ठिक छ।
होइन, अब हाम्रो सुजनजी बाहेक अहिले टप 8मा पुगेकोहरू
बाहेक अब टप 8मा त टप 8मा त्यस्तो सबैजना राम्रो छ, कसलाई भन्नु
ए टप 8मा त पुगेन म।
त्यस अलिकति हुन्छ नि गेस गर्नु त पाइयो नि त, यो चाहिँ होला भन्ने।
अलिकति मलाई होइन। आवाज चाहिँ मलाई त्यो हाम्रो सिक्किमको बहिनीकै आवाज मिठो लाग्छ, मिठो त आचार्य बहिनी अर्पणा
आचार्य बहिनी अर्पणा के भयो?
मिठो छ, मिठो।
आचार्य यस्तो मिठो
ए ए ए तपाईँहरूकै टिममा होइन अर्पणा?
हजुर।
हो हो।
उसको टिममा आवाज चाहिँ एकदम मिठो कि उसको, त्यो उसले गाएको त्यो उकालीमा भन्दा छ नि, त्यो भन्दाखेरि नै कस्तो कि त्यो ट्याक्क ठाउँमै ठाउँमै पऱ्यो क्या। त्यो
फेरि साङ्गीतिक माहौल भनेको इन्डियामा फेरि यति राम्रो हुन्छ, उनीहरूको अध्ययनै राम्रो हुन्छ क्या।
हो हो, अध्ययन राम्रो हुन्छ क्या।
सिक्किम दार्जिलिङ भनेपछि त अध्ययनै राम्रो नि।
हो हो
सिक्किम दार्जिलिङले त अनि एक छत्र नेपालमा साङ्गीतिक यात्रा त पहिले उयो गरेकै हो नि त, जस्तो अरुणा लामादेखि लिएर होइन, हाम्रो कुन्ती
हो
हो,
मोक्तानहरूदेखि लिएर अहिलेकै उदय मनिला सोताङहरूकै कुरा गरौँ होइन,
हो।
हाम्रो एड्रियन प्रधान सर हुनुभयो होइन सबै।
पछिल्लो समय एडिन प्रधान दाईहरू होइन, फेरि अहिले यो भोइसबाटै अलिकति चिनिएको हाम्रै स्मिता प्रधानजीहरू आइराख्नु भएको छ।
हो,
यो सिक्किम दार्जिलिङले अलिकति माहौल छ, त्योले त्यहाँको चाहिँ अध्ययनै राम्रो हुन्छ एउटा म्युजिकमा होइन, त्यसले गर्दा
होइन होइन, मैले फेरि त्यस्तो पनि भन्न खोजेँ, ठाउँको भन्दा पनि अब भोइसको हिसाबले कला हुन्छ नि, त्यो छुने खालको भोइस, त्यो हिसाबले भने हुन त उहाँ नेपालकै कोही भए पनि हुन्छ, केही छैन त्यस्तो त।
ए अब भनेपछि उहाँलाई चाहिँ जित्दाखेरि अहिलेको टिममा राम्रो अलिकति देखिन्छ भन्ने कुरा।
म आवाज
तर इतिहासमै छैन नि नेपालको भोइसमा लेडिजले जितेको त यहाँ
छैन छैन
लेडिजले चाहिँ त्यो छैन फेरि।
5सम्म आइसक्दा पनि लेडिज
छैन,
हो,
विनर भएको छैन है। यो चाहिँ के रहेछ हो खास होइन? अहिले पनि 8 जनामा 1 जना 2 जना हुनुहुन्छ है, 2 जना त
दुईजना हुनुहुन्छ। इन्द्रकला पनि राम्रो छ, इन्द्रकला बहिनी पनि धेरै मिठो छ नि।
तर इन्द्रकलाको नि धेरै राम्रो छ, धेरै मिठो,
फेरि उसको अर्ग्यानिक भोइस त्यो हुन्छ नि, त्यो अरूको चाहिँ अलिकति बनावटी जस्तो देख्छ, उसको चाहिँ आफ्नै आवाज के त्यो उसको।
युनिक छ, युनिक पनि छ एकदम।
अब उसको आवाज मैले भनौँ न, अब त्यो फिल्म हेर्न गएँ मैले, के दिमाग खराब फिल्म है, त्यो गीत सुन्ने बित्तिकै मैले इन्द्रकलाको आवाज भनेर थाहा पाइसकेको थिएँ कि हलमै।
ए
अनि म घर आउने बित्तिकै युट्युबमा छिटो सर्च गरेर हेरेको। मैले इन्द्रकलालाई चाहिँ पहिल्यैदेखि फलो गर्थेँ कि खासमा, ऊ टिकटक लाइभ बस्दाखेरि नै मैले स्क्रिन रेकर्ड गरेर त्यसरी पनि राखेको थिएँ क्या, पोस्टहरू राखेको थिएँ।
सँगै फेरि त्यस्तो चर्चित तपाईँलाई मन परेको मान्छे सँगै भोइसमा होइन भिड्दा त एउटै टिममा पर्दा कस्तो होला त्यो गफ भयो, त्यो कुरा सेयर भयो, बहिनीलाई सोध्नु भयो?
एउटै टिममा पऱ्यो भने अब त्यो कुरा त मैले उसँग कुरा त गरेको थिएँ, अब त्यो भोइसमा अलिक त्यस्तै त्यस्तै ऊ भएर अनि टाइम पनि नहुने, फेरि गीत प्र्याक्टिस त्यही त हो नि, अर्कै टेन्सन हुने, तनाव अर्कै हुन्छ, अब कहाँ अरू क्वेसन गरिराख्नु, अब बोलिराख्नु।
म त फेरि धेरै व्यस्त मान्छे, अनि अब होइन प्रोग्रामहरू एकदम आइरहने।
ऊ फेरि प्रोग्रामहरू पनि गइरहेको थियो नि त त्यतिखेर
कहाँ आज भोलि अब यो न्यु इयरभरि उहाँ त प्रोग्रामको प्रोग्राम छ नि होइन, त्यस्तै छ होइन।
हो। अनि त्यहाँबाट कहाँ त सुरुमा त म त त्यो ऊ दिन गएँ, फिजिकल डिजिटल पछि फिजिकल अडिसन दिनु गएँ नि त। गएर बाहिर निस्केपछि त ऊ त अलिकति मोटाएको रहेछ क्या, मैले त लाइभमा देख्दा त अलिक सानै देखेको थिएँ, अनि डाइरेक्ट देख्दा अलिक मोटो रहेछ।
ए अँ
म त इन्द्रकलाको दिदी आउनुभएको रहेछ होइन, इन्द्रकला पनि उहाँ इन्द्रकलालाई लिएर आएको हो क्या हो जस्तो लाग्यो क्या मलाई।
मलाई सोध्दै हुनुहुन्थ्यो
अँ
अनि
भाइ इन्द्रकला होइन भनेर फोटो देखाउँदै हुन्छ, यही उयो होइन
अँ अँ
मैले छिटो अझ सर्च गरेर यसरी हेरेँ क्या, भाइ हेर त
त।
अँ अँ अँ
होइन भने, हो हो भन्छ उसले फेरि। अनि त्यहाँबाट यसो हेरेँ, अनि त्यतिखेर चाहिँ बोलिनँ मैले, त्यतिखेर चाहिँ बोलिनँ। अनि त्यो पछि ब्लाइन्डमा चाहिँ भेट भयो, अनि त्यहाँबाट ब्लाइन्डमा ऊ पनि हाम्रो टिममा आएपछि अनि बल्ल गफ भयो, यस्तो यस्तो हो, मैले तिमीलाई पहिल्यैदेखि फलो गर्थेँ होइन, मलाई तिम्रो आवाज एकदम यस्तो कि त्यो हुन्छ नि, कस्तो कस्तो भन्ने क्या अब त्यो आवाज नाके नाके टाइपको, तर त्यो ऊ जस्तो बोल्दाखेरि आउँछ नि त्यस्तै आवाज क्या सेम क्या, त्यो बनाएर गाए जस्तो चाहिँ नसुन्ने
है
तर इन्द्रकला चाहिँ हेर्दा चाहिँ अलिकति हुन्छ नि घमण्डी जस्तो देखिन्छ क्या।
क्या।
म त बोल्दैन थिएँ सुरुमा, म हतपत मान्छेसँग क्लोज नै हुँदैन होइन। जब हामी क्लोज क्याम्पमा बस्यौँ, किनकि उहाँ त अर्कै अब खेम सरको ग्रुपको हुनुभयो, हामी चाहिँ उदय सरको ग्रुपको। अनि जब क्लोज क्याम्पमा बस्यौँ, दावा दावा सरसँग मैले खासै सङ्गत थिएन। अनि जब हामी सँगै बस्यौँ नि, उहाँहरू यतिसम्म मजाको, एकदम फ्रेन्डली, एकदम मजा क्या, खुल्ला दिलको क्या एकदम। इन्द्रकलाजी त मलाई त एकदम मजा लाग्यो, उहाँ त एकदम खुल्ला दिलको हुनुहुन्छ।
होइन यस्तो हो कि त्यो बहिनी चाहिँ खासमा कस्तो भने अब उसको पारिवारिक ब्याकग्राउन्ड पनि उसले भन्यो नि त कथा, पछि सुने। अनि ऊ धेरै हाँस्दैन नि, याद गरेर यसो भेट भए पनि दादा यति ठिक छ, सन्चै हुनुहुन्छ यति के अलि त्यो हामी त अब के छ हात मिलाउने हाँस्ने बोर्ने हुन्छ नि त अलिकति।
हो हो
ऊ चाहिँ त्यति हाँस्दैन, ऊ चाहिँ कस्तो भने त्यो
एकदम इनोसेन्ट है।
इनोसेन्ट टाइपको। अनि उसलाई धेरै त्यो हुन्छ नि भार हुन्छ नि आफ्नो परिवारलाई, त्यो व्यवहारिक टाइपको परिवार सबै सम्हाल्नु पर्ने त्यो मान्छे हुन्छ नि, त्यस्तो टाइपको क्या।
हो, एकदम व्यवहारिक टाइपको। हो
केटा मान्छेलाई हुन्छ नि जस्तो बोझ, त्यस्तै टाइपको क्या ऊ चाहिँ।
हो, मलाई
मैले चाहिँ त्यो बुझेँ है खास, उसँग मेरो त्यस्तो कुराकानी त भएको छैन, मैले चाहिँ बुझेको
होइन, वास्तविक लाइफमा पनि उसको त्यही छ, किनभने
हो।
हो
मैले धेरै उहाँको त्यो पोडकास्ट एउटा साथीको पोडकास्टमा पनि देखाएको थिएँ, उसको भनेको छ होइन, र उसको जुन छ नि जिम्मेवार, त्यसले थिचिएकै एउटा नारी, एउटा सशक्त नारी पनि हो फेरि उहाँ
हो हो हो, जिम्मेवारी एकदम हो हो,
हो
होइन। यत्रो जिम्मेवार वहन गर्दै पनि उसको कला क्षेत्रलाई निरन्तर होइन जसरी कोसिस गरिरहनु छ, फेरि उहाँ स्टेप स्टेप बाई स्टेप पनि अगाडि बढिराख्नु भएको छ क्या होइन।
त्यति हो हो।
त्यसले गर्दाखेरि यो अब यही कुरा होइन, अब सुजनजी होइन, तपाईँ भर्खरै आउट हुनुभएको छ, अब आउट भएपछिको दुःख त लागिरह्यो होला होइन, तर हामी त्यहाँ हाँसी मजाक तरिकाले पोडकास्ट गरिरहेको छौँ होइन, यसलाई अन्यथा नलिनु होइन।
हो हो, ठिक छ, केही छैन।
होइन अब आउट त भइ त हाल्यो, के को दुःख अब, ठिक छ अब।
अब त रिल्याक्स नै छु।
त्यसले गर्दाखेरि अब यो जित्नु होइन, एउटा ट्रफी जित्नुभन्दा पनि बाहिर रहेर पनि आफ्नो गीत सङ्गीतलाई भोलि
हजुर।
हो
राम्रो राम्रो गीत सङ्गीत निकाल्नु भने त जस्तै कुनै बेला होइन त्यो नकआउटमै आउट भएको कुमार सागरहरूकै कुरा गरौँ न, आस्था राउतको चाहिँ जुन टिममा त्यतिखेर तेरो टोन बिग्रियो टोन बिग्रियो भन्दै गाली गरेको भिडियो र पछिल्लो समय भाइरल भइरहेको थियो, तर त्यही टोन आज होइन संसार खाइरहेछ
हो
हजुर हजुर।
होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यो त ठुलो कुरा भएन आउट हुनु, अब जित्ने जति नै भयो भने एकजनाले ट्रफी उचाल्ने हो होइन, जति नै अब 8 10 भोलि 4 5जना पुगे पनि जित्ने एउटा। त्यसले गर्दाखेरि अब यही कुरा अघि हाम्रो अनिलजीसँग सोधेको कुरा नि, अब चाहिँ रहेको 8जना मध्ये तपाईँलाई चाहिँ कसले जितिदिए हुन्थ्यो, अथवा यो जित्दाखेरि चाहिँ एउटा हुन्छ नि सबैको लागि निर्विरोध हुने खालको थियो, त्यस्तो खालको कोही छ तपाईँलाई चाहिँ लाग्ने?
यस्तो हो, खासमा म आउट भएर हुँदा चाहिँ मलाई चाहिँ म चाहिँ इन्सपायर चाहिँ हाम्रो कुमार सागरहरूबाट अनि रचना रिमालबाट, जसले मलाई उहाँकै इक्जाम्पल दिनुहुन्छ होइन, त्यो कारणले मलाई चाहिँ त्यस्तो दुःख छैन। म सिजन 1मा भइदिए भए चाहिँ दुःख लाग्थ्यो होला, त्यो बेला त त्यस्तो कोही पनि हुन्न थियो। अब सिजन 6सम्म आउँदा त धेरै नै इक्जाम्पलहरू हुनुहुन्छ नि त।
हो नि, फर्स्ट हुनेहरू त लु हेर्नु न को छ त अगाडि अहिले
फर्स्ट हुँदैमा चाहिँ केही हुने छैन, अगाडि कोही छैन बरु होइन,
हो
5वटासम्म फर्स्ट हुने चाहिँ कोही छैन।
त्यसले गर्दा इन्सपायर भइरहेको छु।
हो हो।
अब रहेको कुरा टप 8को, टप 8मा चाहिँ मलाई चाहिँ मेरो पर्सनल ओपिनियनमा चाहिँ मिठास, भोकलको मिठास अनि एउटा हुन्छ नि हम्बल मान्छे पनि एकदम हम्बल हुनुहुन्छ इन्द्रकलाजी। उहाँले जित्नुभयो भने चाहिँ उहाँ चाहिँ खासमा अगाडि नै इस्ट्याब्लिस हुनुहुन्छ भन्ने कारणभन्दा पनि उहाँ डिजर्भिङ हुनुहुन्छ क्या यसमा चाहिँ जस्तो
हो
अहिलेको
लाग्छ।
हो।
त्यो 8जना ग्रुप मध्ये भन्नुभएको?
यदि टप 8मा पुगे त म थिएँ, मै हुन्थेँ, मै डिजर्भिङ हुन्थेँ। एउटा पार्ट अफ जोक निस्किसक्यो, अब अर्को नाम लिनै पऱ्यो, तर लिँदाखेरि चाहिँ म हाम्रो इन्द्रकलाजीलाई नै रेकमेन्ड गर्छु, किनभने उहाँसँग एउटा सङ्गीतको ज्ञान पनि छ, धेरै कुराहरू ज्ञान छ, एकदम भोकल पनि मिठो छ होइन।
निस्किसक्यो, अब अर्को नाम लिनु परिहाल्यो।
अब मेरो ग्रुपमा आउँदा चाहिँ अर्पणा पनि ठिक छ, दावा पनि ठिकै हुनुहुन्छ, राम्रो हुनुहुन्छ, दुईजना बराबर नै हुनुहुन्छ। उहाँ चाहिँ 19-20मा कोही पनि हुनुहुन्न, 20-20 नै हुनुहुन्छ। तर सबैभन्दा मलाई बेटर चाहिँ इन्द्रकलाजी लाग्छ, त्यही हो।
है दुईजनाको कुराहरू मिल्यो त इन्द्रकलाको समावेश होइन।
होइन हो, होइन हामीले एप्रिसिएट गर्नुपर्ने नै हुन्छ, किनकि यत्रो वर्ष हामीले म्युजिकमा गऱ्यौँ, भोकलमा हामीले यत्रो वर्ष अब एउटा कन्सर्ट गऱ्यौँ नि त, हामीलाई त थाहा हुन्छ नि त, हामीलाई एउटा केही न केही त नलेज छ नि, उहाँले को चाहिँ राम्रो डिजर्भिङ को छ त्यो त थाहा हुन्छ त।
हो हो नै त्यो खास।
है के छ अब यो बिचमा मलाई त तपाईँहरूको लाइभकै आज यो पोडकास्टबाट थोरै गीत सुन्न मन लागिरहेको छ कि, यो तपाईँहरूलाई मैले मात्रै होइन यहाँबाट फेरि अरूलाई पनि सुनाउने होइन। के छ अनिलजीबाट सुरु गरौँ त्यो।
मैबाट सुरु गर्ने। उसको ब्लाइन्ड त यस्तो, तिम्रो ब्लाइन्ड चाहिँ अब ब्लाइन्ड चाहिँ खतरै गएको, त्यही गीत सुन्न पायो नि त बरु
अनि गरौँ गरौँ, हजुरले गरौँ,
हो लु त्यसो भने
हजुरबाट
है फर्स्टमै।
ल
गरौँ न, हजुरबाट गरौँ न,
होइन तिम्रो ब्लाइन्ड चाहिँ खत्रै गएको नि, आम्मामामा
ल ल त्यसो भने यताबाट सुरु गरौँ ल।
त्यो त सुनिहालिन्छ नि।
त्यही।
लु सुरु गरौँ, तपाईँबाटै सुरु गरौँ ल। तपाईँ भर्खरै आउनुभएको मान्छे, तपाईँबाट सुरु गरौँ, 10मा आइपुग्नु भएको हो नि त। ल ल।
ओके, हुन्छ।
ल गयो ल।
सयौँ जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ, मेरो मालिक तिमी कहीं छौ भने त्यो कोमल चञ्चल मन देऊ सयौँ जुनी।
वाह।
वाउ!
यो गीतसँग चाहिँ मेरो एउटा एट्याचमेन्ट छ क्या।
के छ ल सुनौँ न त अट्याचमेन्ट।
जब म काठमाडौँमा चाहिँ म म्युजिक सिक्दै थिएँ त्यति बेला, अनि हामी त क्लासिकल म्युजिक सिक्न थाल्यौँ नि त।
अँ, उम्,
अनि त्यति बेला चाहिँ यस्तै यस्तै गीतहरू सुन्ने बानी पनि मनपर्ने पनि त्यस्तै।
उम्, अँ,
अनि जब म काठमाडौँमा आउँदा चाहिँ एज अ वेटरको काम गर्थेँ।
अँ, अँ,
अनि त्यति बेला बाइक पनि थिएन, गाडी पनि अब त्यस्तो केही पनि थिएन अब।
उम्,
अनि काम गरेर राति राति हिँड्दै चाहिँ रुम पुग्नु पर्थ्यो, नजिकै थियो रुम छँदा त त्यस्तो आधी घन्टाको डिस्टेन्समा।
उम्, उम्, उम्,
अनि त्यति बेला चाहिँ म कानमा इयरफोन लाउने, मलाई साथीभाइ पछि पछि हुन्थ्यो, गफ गर्थेँ आफ्नो सुरमा, म चाहिँ कानमा इयरफोन लाउने, गीत सुन्दै हिँड्ने क्या।
अँ, अँ, अँ,
अनि त्यति बेला भर्खर हाम्रो हेमन्त राणा सर चाहिँ भर्खरै लाइटमा आउनुभएको थियो, अनि उहाँले यो गीत गाउनुभएको थियो।
अँ,
अरू गीतभन्दा मलाई यो गीतले धेरै टच गर्यो क्या,
है?
होइन, उसको
किनभने त्यसमा एउटा फिल छ क्या।
के थियो लाइफमै त्यस्तो केही छ कि?
उसको गीतै सबै त्यस्तै छ नि खासमा त।
अँ,
अनि मेरो लाइफमा पनि हल्का मिल्छ, जस्तो संयोजनी भन्दा बरु मेरै बालापन देऊ भन्ने त्यो अब जसलाई पनि मिल्छ यो त,
अँ। त्यो चाहिँ फेरि सबैलाई मिल्छ हो।
मिल्छ, सबैलाई मिल्छ।
सबैलाई मिल्छ नि त, मलाई पनि मिल्छ होइन।
अहिले हामीलाई साँच्ची 10-12 वर्ष फर्क्यौँ जस्तो हुन्छ नि त अहिले र।
हुन्छ नि।
हो। अनि त्यो कारणले गर्दा अनि मलाई चाहिँ अनि त्यो सुन्दाखेरि एकदम मजा लाग्ने, जहिले पनि सुन्दै हिँड्ने, गीत पनि गाउँदै हिँड्ने क्या।
हो, हो। अँ, अँ,
अनि जब ब्लाइन्डको टाइममा चाहिँ कुन गीत गाउने त भन्दाखेरि मलाई त्यो गीत गाउनु खुब मन थियो।
अँ,
अनि सरलाई मैले, हामीले त्यहाँ अप्सनमा लेख्नुपर्छ नि त कुन कुन गीत गाउनु गाउँछौ भनेर, अनि मैले यो गीत पनि लेखेको थिएँ।
अँ, उम्, उम्,
अनि सङ्गी भन्ने गीत पनि मलाई खुब मनपर्छ, त्यो दुई चारवटा गीतहरू लेखेको थिएँ।
उम्, उम्,
अनि त्यो मध्येमा अनि करण सर हाम्रो त्यहाँको चाहिँ एउटा म्युजिकको चाहिँ डिरेक्टर हुनुहुन्छ, अनि उहाँले नै ल सिसा तिमीलाई तिम्रो भोकलमा चाहिँ यो गीत सुट गर्छ होला नि त, तिमीले यही गाऊ है त भन्नुभयो।
अँ, उम्, उम्, अँ,
अनि ठिक छ, हुन्छ सर, मेरो त मनपर्ने फेभरेट गीत हो,
अँ, त्यो
म त
मैले जे चाहेको थिएँ त्यही नै पाएँ होइन।
अँ।
ब्लाइन्ड सुन्दा त म त अब्बुई उसको त हो नि
तपाईँको 4वटा ट्युन च्योर टोन होइन?
हजुर हजुर एकदम।
चारवटै डेन्जर।
खतरा 4 जनाको अँ,
अनि पछि फेरि अनि यो चाहिँ ग्लोबलमा पनि पऱ्यो,
अनि
उम्,
the voice ग्लोबलमा पनि पऱ्यो, एकदम खुसी लाग्यो क्या, त्यो पनि एउटा मजा आयो।
ए ए मजा आइरहेछ है। अब के छ, अब अनिलजीको पनि सुनौँ होला।
मेरो सुन्ने
अँ।
सुनिदिउँ दाइको नि।
सुनाउनु त, के के सुनाउनु मैले? म त आउट भएकै सुनाउँ क्या हो है, निस्केकै सुनाउँ।
जुन त त्यहाँनिर जस्तो आफूलाई अलिकति चित्त बुझेको नि
होइन, सुनाइ नि हाल्छ।
मलाई
हुन्छ नि गाउँदाखेरि, मलाई यो गीत चाहिँ चित्त
हजुर हजुर।
गायकी त मलाई त हुन त अब तिनटै गीत राम्रै परेको थियो।
बुझिरहेको थियो नि। अँ।
बिचको ब्याटलको चाहिँ अब सुन्दै नसुन्ने गीत थियो, त्यो गीतले मेरो यति दिन खायो, रात सुनेको सुनै सुनेको सुने
अँ, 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 है?
मेरो चाहिँ नकआउटमा परेको थियो, सुन्दै नसुने गीत, दामी थियो गीत तर राम्रो थियो,
भए अनि त्यो थियो।
अँ।
अनि नकआउटमा चाहिँ जस सुनेकै गीत परेको थियो, त्यही गीत गाउँछु ल है।
त्यही गाउनुहुन्छ ल ठिक छ, आउट हुँदै गरेको।
पिरतीको कथा व्यथा बनेर कल्पनाको संसार आँसुमै डुब्यो, पिरतीको कथा व्यथा बनेर कल्पनाको संसार आँसुमै डुब्यो, सपनाको महल सजाउला भन्थे, सपनाको महल सजाउला भन्थे, विपनाले आँखा मलाई फेरि दियो, शिशिर झैँ रित्तो
मेरो जीवनमा खै त नि वसन्तको
दामी दामी।
बसन्तको न्यानो कहिले पाइन,
न्यानो कहिले छैन।
आवाज।
आभास सुखको कहिले पाइन, कहिले पाइन।
कहिले
यो गीत फेरि मेरो जीवनसँग एकदम मिल्छ क्या खासमा।
है एड्रिन प्रधान।
यो चाहिँ यो गीतको जुन बोलहरू छ, शब्दहरू छ, त्यो चाहिँ एकदम मेल खाने क्या। अब कस्तो भन्दा नि अब स्टोरी यस्तो नि त, अब म त सानो छँदै अब मेरो बाबा चाहिँ बित्नुभयो होइन, अनि त्यो भइसकेपछि त अब फ्यामिली अलिकति त्यो हलचली भयो।
कसरी चाहिँ त्यो मेलघाटले सुनौँ न त स्टोरी होइन।
बाबा नभइसकेपछि चाहिँ जुन मैले अब पहिला अब यो चाहियो त्यो चाहियो भन्ने हुन्थ्यो नि त, त्यो चाहिँ अलिक कम भयो कि त्यसपछि मैले पनि आफै बुझ्दै गएँ, सानैमा बुझ्दै गएँ, मैले माग्नु हुँदैन है, मैले धेरै डिमान्ड गर्नु हुँदैन है भन्ने त्यो ममै भयो क्या।
त्यो एकदम गाह्रो हुन्छ। जिम्मेवार थपिँदै गयो।
अनि जति जे गरेँ सबै आफैले सङ्घर्ष गरेर अब काठमाडौँ आएर काम गरेर सबै म हुन त म पहिला आउँदाखेरि काम चाहिँ गीत गाउनमै छिर्या त होइन।
अँ,
मेरो भिनाजु हुनुहुन्छ सुनिल मान शाक्य, मेरो कान्छा बाबाको छोरी बिहे गर्नुभएको।
हजुर। उम्, उम्,
अनि उहाँ चाहिँ पहिला दाई हो क्या हाम्रो, फेरि हाम्रो पसल वारिपारी क्या, अनि पसल वारिपारी उहाँले चाहिँ अब पसल कहिलेकाहीँ छोडेर टोइलेट जानु पऱ्यो, ए भाइ हेरिदिए ल भन्नुहुन्थ्यो।
अँ, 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 सम्बन्ध राम्रो थियो।
अब म जाँदा दाइ हेरिदिनु ल त्यस्तो खालको थियो क्या खासमा, सम्बन्ध राम्रो थियो। अनि
अँ,
उहाँले चाहिँ यहाँ रेस्टुरेन्ट किन्नु भएको रहेछ। अनि मैले चाहिँ काम थिएन भर्खर भर्खर काठमाडौँ आएको।
उम्, अँ,
अनि उहाँलाई भने तपाईँले रेस्टुरेन्ट किन्नु भएको रहेछ, अब जे काम भयो भने
उम्,
मान्छे सबै भरेछ, के काम गर्छ तैँले भने।
उम्,
मैले यसो विचार गरेँ, अब काम त के गर्नु त अब त्यहाँ गएर, बारमा राखिदिनुहोस् न त भने।
उम्,
बारमा त मान्छे छ अलरेडी, होइन उसको हेल्परमा राखिदिनुहोस्, बार हेल्पर आइज भनेर उहाँले चाहिँ काम त्यसरी लगाइदिनु भयो।
उम्। सुरुवातमै?
सुरुवातमा त्यसरी काम लगाइदिनु भयो।
ए।
अनि उहाँले चाहिँ धेरै हेल्प गर्नुभयो मलाई चाहिँ अगाडि बढ्नलाई।
उम्, उम्,
अनि सङ्घर्ष त्यसरी गर्दै गयो।
उम्,
अनि पढाइ त्यही अनुसारले अब काम गर्न पैसा कमाउन थालेपछि अब पैसा पहिल्यैदेखि नदेखेको नि त भन्नाले त्यस्तो चलाउन नपाएको क्या।
उम्, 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 उम्,
अब खाजा खाना यताउता पैसा त भइहाल्थ्यो, त्यो बाहेक अब मलाई मेरो साथीहरू फेरि कस्तो भने 62, 63, 63, 64 सालमा 10,000को बुट लगाइदिने क्या।
उम्। ओह!
10,000को कतिमा किनेको भन्दा 10,000को भन्थ्यो।
उम्, उम्,
अब 10,000को बुट हुन्छ भन्थ्यो क्या हामीले चाहिँ।
अँ। सेलरी आफ्नै एक महिनाको पनि हुँदैन थियो होला होइन 10,000?
कहाँ मैले त्यतिखेर स्यालेरी खाँदाखेरि 1800 रुपियाँ खाएको फर्स्ट स्यालेरी, उनीहरूले 10,000को बुट लगाउने क्या।
आहा! अँ,
अनि त्यहाँबाट मलाई चाहिँ मलाई पनि इच्छा त्यसरी त्यो उमेरमा अब त्यस्तो देख्दाखेरि मलाई म पनि लाउँछु एक दिन भन्ने खालको त्यस्तो भयो क्या।
बढ्यो। उम्, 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 उम्,
साथीहरू बाइक चढेर हिँड्ने, अब बाइक त हाम्रो मेरो पनि थियो, मेरो चाहिँ ठुलो दाइ हुनुहुन्थ्यो नि त। अब कान्छो भएपछि के भन्छ, दाइ दिनुहोस् न भन्दा त्यो टाइपको एउटा भइहाल्छ।
उम्, अँ, अँ,
अनि मलाई चाहिँ इच्छा, अनि त्यसपछि काम गर्दै गएँ। अनि काम गर्दाखेरि मैले मेरो चाहिँ बढ्दै बढ्दै गयो क्या, जे होस् म एउटै काम गरिनँ क्या, बार हेल्पर भनेर।
अँ, अँ,
अनि त्यहाँबाट भेनाजुले ए ल यो पनि हेर, यो पनि हेर, यो पनि हेर, अब लास्टमा सबै जिम्मै मलाई दिनुभयो क्या।
अँ, अँ,
उहाँहरू चाहिँ दुईजना पार्टनर हुनुहुन्थ्यो, ए 9 बजीसम्म मात्रै बस्ने रेस्टुरेन्टमा, अनि सबै मलाई जिम्मा दिनु।
उम्,
अनि पैसा आएपछि के भयो मलाई चाहिँ, अनि बल्ल मेरो त्यो सङ्घर्ष त्यो पहिला गरेको अब लाउन मन लागेको चिजहरू, खान मन लागेको चिजहरू, अब चढ्न मन लागेको चिजहरू त्यसरी पुरा गर्दै गएँ क्या।
उम्। चढ्न मन लागेको चाहिँ। अँ, अनि त्यो काम गर्दै कुन टाइममा चाहिँ तपाईँ गीत सङ्गीतमा फेरि सिक्न जानुहुन्थ्यो के के?
अनि होइन यस्तो हो, त्यसको पनि एउटा कहानी छ।
उम्,
त्यो काम गर्दै गएँ, गीत मैले सुन्दै गर्थेँ कि उता गाइरहेको, अब गीत त सुनिन्छ उहाँहरूले गाएको त, अनि सुन्दै गएँ मैले, गाउँदै गएँ, त्यहीँ गीत पनि लेख्ने कि त्यत्तिकै उहाँहरूले गाएको यो गीत मनपर्छ भने टक्क टिप्दै टिप्दै जाने, लिस्ट त्यसरी बनाउने।
उम्, उम्, उम्। ए। अँ। उम्,
अनि त्यसपछि एकजना हाम्रो निशान भट्टराई दाई हुनुहुन्छ, निशान भट्टराई दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ बित्नुभयो।
उम्, उम्,
अनि उहाँले चाहिँ मलाई के भन्नु, उहाँले चाहिँ अर्को रेस्टुरेन्ट खोल्छु अब म, उहाँ चाहिँ गीत गाउनुहुन्थ्यो खासमा त्यहाँ चाहिँ, भेनाजुसँग पार्टनरसिप गरेर हामी अर्को रेस्टुरेन्ट खोलौँ, अलि त्यो चाहिँ सानो थियो, अलि ठुलो खोलौँ भनेर उहाँले चाहिँ अर्को ठाउँमा दरमागमै लिनुभयो।
उम्, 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 अँ, उम्, उम्,
अनि त्यहाँबाट उहाँ त्यता बनाउँदै हुनुहुन्थ्यो, म चाहिँ अनि के गर्थेँ भने सुरु सुरुमा मान्छे नभएको बेलामा मलाई एउटा गीत गाउनु दिनुहोस् न भन्थेँ कि त्यहाँ अरूहरूलाई, त्यहाँको ब्यान्ड मेम्बरलाई।
उम्, उम्, अँ, अँ,
अनि उहाँहरूले चाहिँ एउटा गीत आउनु त गाऊ भन्नुहुन्थ्यो। मान्छे नआउँदाखेरि सुरुमा त हुँदैन नि त, अनि स्टार्टिङ चाहिँ एउटा दुइटा गीत गाउनु पाउँथेँ।
अँ, अँ, अँ,
ठ्याक्क त्यही बेलामा निशान भट्टराई दाइ आउनुभयो।
अँ,
अनि आयो, मलाई अझै याद छ, मैले हिन्दी गीत गाएको थिएँ कि तेरी मेरी भन्ने गीत गाएको थिएँ।
उम्, उम्।
त्यो हाई पार्ट त अलिक हाई नै छ नि त्यो गीत।
हो एकदम।
अनि त्यहाँबाट त्यो दाइले ओहो मलाई त यस्तै मान्छे चाहिएको थियो त, भाइ यहाँ बस गीत गाउँदो रहेछ अनि भन्नु पर्दैन मलाई भन्नुभयो।
उम्, उम्, अँ,
अनि त्यहाँबाट होइन दाइ अलिअलि प्र्याक्टिस गरेँ, अनि तिम्रो हाई पिच राम्रो रहेछ, मलाई मेरो हाई जाँदैन, म लो लो गीत गाउँछु, तिमी हाई हाई गीत गाउने, अब तिमी यहाँबाट त्यहाँ जाने गीत गाउनलाई भनेर उहाँले लिएर जानुभयो क्या मलाई खासमा।
अँ, उम्, अँ, अँ,
अनि उहाँले साइडमा राख्ने, अनि आफूले भक्कु गीत गाउने, अनि त्यहाँबाट मलाई चाहिँ हाई पिच आउने, हाई गीतहरू नयाँ गीत हो त्यो नयाँ गीतहरू उहाँले त्यति नगर्ने, नयाँ गीतहरू पप गीतहरू मलाई दिनुहुन्थ्यो।
अँ, अँ, उम्,
अनि त्यसरी चाहिँ सङ्गीत चाहिँ सुरु भयो। उहाँले चाहिँ मलाई लिएर हिँड्नुभयो त्यसरी।
उम्। तपाईँको आफ्नो जनर चाहिँ पप नै हो खास गाउनुपर्ने तपाईँ लाग्ने चाहिँ?
पप नै हो, मैले बच्चादेखि पप सुन्दै आएँ।
अँ, अँ,
अनि निशान भट्टराई दाईसँग लागेपछि उहाँले गजलहरू फिल्मी गीतहरू गाउने होइन।
उम्, अँ, अँ,
अनि उहाँले गाउँदाखेरि अब उहाँ सुरुमा त चढ्नुहुन्थ्यो, मान्छे नआउँदा त स्टेज चढ्नुहुन्थेन, उहाँ सिनियर।
उम्, उम्, उम्,
अनि त्यहाँबाट मैले चाहिँ अलिअलि प्र्याक्टिस, अब म प्र्याक्टिस त गर्नु पऱ्यो, अब पप मात्रै गरेर त भएन, अरू पनि उहाँले गाउने गीतहरू टिपेर त्यो जुन टिपेको लिस्टहरू हुन्थ्यो त्यसबाट एउटा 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 गर्दै गीत गाउँथेँ।
उम्, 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 उम्,
अनि हिन्दी फिल्मको गीतहरू गाउन थालेँ, अलिअलि गजल गाउन थालेँ। अनि त्यसरी त्यसरी अगाडि बढ्यो, सहज भयो।
अलिक सहज भयो है।
उहाँले गर्दा धेरै सपोर्ट भयो मलाई चाहिँ।
ठिकै
तर लन्चको फाइदा नि त्यही नै हो, भर्सटाइल भइन्छ,
है। अनि यता त्यही त अब तपाईँहरूलाई त लन्चमा पनि लाइभ गरिराख्नुहुन्छ, पब्लिकले त्यहीँनिर फेरि स्पोट होइन यो गीत गाइदिनुहोस् भनेर पनि दिन्छ, कस्तो त्यो चाहिँ कसरी प्रिपेयर गर्नुहुन्छ तपाईँहरू त्यो?
अनि यस्तो कति गीतहरू चाहिँ हाम्रो लन्चको यस्तो छ क्या, खासमा ब्यान्ड मेम्बर पनि एकदम ट्यालेन्ट क्या।
त्यहाँ हुनु पऱ्यो नि,
हुनै पऱ्यो।
कस्तो भयो नि, ठाउँको ठाउँ गीत ल गीत हेऱ्यो, कड अब कड त नेटमा पाइहाल्छ, टक्क कड हेऱ्यो अनि बिचमा यति बार म्युजिक बजाउने भन्यो, यो आफ्नै सोलो क्या, सोलो आफ्नै यति बारको म्युजिक बजाउने भने टक टक म्युजिक बजायो अनि गीत उठायो, यसो हेऱ्यो उठाऊ भन्यो उठाइदियो त्यस्तो।
ठाउँको ठाउँ गीत उठाउनुपर्छ होइन? अँ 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 अँ। फेरि त्यो हुन्छ नि त, जस्तो कडहरू त सरल आउँछ, कुन बिटमा भन्ने हुन्छ नि त, त्योहरू पनि आएको हुन्छ त्यो उसमा?
ए बिटहरू सबै एकचोटि यसो सुनेपछि यो यो छ भने स्टपहरू चाहिँ भोलि हेरेर आउँथ्यो,
उहाँले यति धेरै बजाइसक्नु भयो कि होइन, त्यो बिटहरू त
अँ अँ
गीतको फ्लेभर थाहा पाइदिन्छु पनि।
फ्लेभर सबै थाहा पाइदिनुहुन्छ क्या।
है।
सुरुमा अलिकति सुन्नुहुन्छ अनि
अँ
अँ अँ
बिचको अन्तरा पार्ट अलिकति अगाडि सुन्नुहुन्छ, अनि अब कुनै चाहिँ अब एक्सिडेन्टल कर्डहरू लागेको छ भने चाहिँ त्यो चाहिँ अलिकति हामीले पनि भनिदिनुपर्छ यहाँ चाहिँ यस्तो छ है भनेर होइन।
उम्,
नत्र भने चाहिँ उहाँले सोध्नु पनि हुन्छ, केही छ भने भन भन्नुहुन्छ, छैन दाइ सर र तपाईँ बजाइदिनु हामी गाइदिन्छु भन्यो।
अँ
हामीलाई नआउने गीत पनि त्यस्तै दाइ आउँदैन है मिलाएर गरौँ ल
उम्,
अँ
भन्यो, ओके।
उम्।
तर जस राम्रो बजाउनुहुन्छ खुसी लाग्छ। अब पछि भोलिपल्ट फेरि त्यही गीत प्र्याक्टिस गर्दाखेरि चाहिँ मजा आउँछ।
तपाईँलाई एउटा क्वेसन छ, तपाईँ लन्च जानुहुन्छ नि है, कति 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 गइराख्नुहुन्छ?
त्यो हुन्छ नि। अँ, लन्च त गइरहन्छु प्रायः म गइरहन्छु नि। अँ अँ
यही क्वेसन चाहिँ म सोध्छु ल।
अब तपाईँ इन्टरभ्यू लिनुभएको
अँ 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 मलाई गाह्रो नपार्नु है।
होइन कि होइन, इन्टरभ्यू त होइन, एउटा क्वेसन चाहिँ सोद्धा मलाई खुल्दुली भयो कि खास।
अँ ल भन्नु।
हामीले त त्यसरी गर्छ, हामीलाई थाहा छ नि त, तपाईँहरू सुन्ने मान्छेलाई थाहा हुन्छ कि हुँदैन भन्ने कुरा क्या।
अँ अँ। ए त्यही थाहा नभएर त म तपाईँलाई यहाँ स्पोर्ट्स सोधिरहेको छु।
होइन कि अब त्यो हामीले कति गीत सुनेर गएको भर्खर भर्खरै गाइरहेको हुन्छ नि त,
जस्तो
हो,
अँ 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 हो हो।
कहीँ अब काडाकुडुक परेको केही तपाईँहरूलाई त्यस्तो महसुस हुन्छ कि नै भन्ने।
त्यो त अब यस्तो हुन्छ, त्यो त प्राविधिक कुरा, कहिलेकाहीँ त्यो टुटफुट अलिकति स्लो यताउति हुने त भइहाल्छ त्यो त। त्यो
लाइभमा त अलिअलि भइहाल्छ।
लाइभमा त हुन्छ।
लाइभमा त फेरि लाइभमा त्यो छुट पनि हो क्या,
अँ
अँ
अब त्यसलाई चाहिँ म्युजिकबाट तानिहाल्छ क्या, पर्फर्मेन्सले तानिहाल्छ यताउति होइन, लाइभको मजै त्यो हो नि त होइन।
अँ
अँ
त्यही मलाई चाहिँ के लाग्थेन अहिलेसम्म खुल्दुली लागेको, मेरो पनि साथीभाइहरू गिग गर्छन् होइन झापातिर होइन, तिनीहरूसँग धेरै हिँडेको पनि छु होइन।
अँ
अनि म यहाँ काठमाडौँकै लन्च बार त अधिकांश म तपाईँहरूकै लिक्विडतिर होइन आइरहने हो, गइराख्ने। त्यहाँ हेर्छु नि त, जस्तो ठ्याक्क अब कस्टमरले यो गीत गाउनु भनेर एउटा लिस्ट पठाएको हुन्छ, त्यो गीत तपाईँहरूले उठाइहाल्नुहुन्छ, त्यो कसरी चाहिँ तयार हुन्छ भन्ने कुरा क्या। तपाईँहरूलाई पनि त्यो गीत चाहिँ पहिले नै थाहा हुन्छ कि त्यो स्पोर्ट सुन्ने हो कि त्यो अहिले गाउँदा गाउँदा
होइन
यस्तो हुन्छ हाम्रो त हुन त सिङ्गर धेरै हुन्छ नि त, 4-5 जना हुन्छ।
थाहा भइसकेको हो त्यो चाहिँ?
अब कसलाई आउँदैन कसलाई आउँछ त्यो थाहा हुन्छ नि।
अँ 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 अँ
जस्तै पप गीत बढी दाइले गाउनुहुन्छ, अब कुनै मेलोडी मलाई आउला अथवा दाइलाई आउला, त्यो चाहिँ हामी आफै हामी बसेर डिस्कस गर्छौँ क्या, ल तपाईँ गाउनु अथवा सुन्ने भयो भने तपाईँ सुन्नु।
तर प्रायः गीतहरू आइरहेको हुन्छ।
प्रायः त आउँछ नि, नआउने गीत छ भने चाहिँ कस जनर अनुसार।
कस्तो अब गीत भनेको कोही कोही हुन्छ नआउने गीत नै। अब जस्तै अब नयाँ गीत पनि आयो भने पनि हामीले सुन्न त सुने हुन्छ नि त, अब त्यहाँ उठाउनु पनि भ्याइरहेको हुँदैन,
हो,
अँ
सुन्न त सुनिरहेको हुन्छ यस्तो फ्लेभरको भनेर। अनि त्यहाँबाट त्यो गीत एकचोटि फेरि सुनेपछि सकेपछि चाहिँ गाउन गाइदिउँ
ए
त्यो 10 मिनट चाहिँ टाइम दिनुपर्छ,
न त हुन्छ, सकिन्छ
अँ।
आउँछ त्यो
गाउँ भन्ने।
त्यही त अब धेरै धेरै पुरानो कसैले गजलहरू सुन्न चाहन्छ होइन, कसैले अहिले स्पोर्ट अब यो गीत भनेर होइन, त्यो अपडेट त भइराख्नुपर्छ होला है, तपाईँहरूले सुनिराख्नुपर्छ होला है गीतको लागि, त्यसको अभ्यास त गरिराख्नुपर्छ होला, ज्ञान त लिइराख्नुपर्छ होला होइन
त्यो पर्छ पऱ्यो।
त्यही त भने त्यो यस्तो भयो क्या खासमा पहिला गजल सुन्ने हो है, त्यसपछि हाम्रो निशान दाईको जुन निशान भट्टराई दाई भन्ने उहाँले गजल गाउनुभयो, उहाँलाई सुन्दै आएँ।
है। उम्, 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 उम्,
फेरि यता लिक्विडमा आएपछि हामी पपतिर लाग्यो, फेरि इङ्ग्लिस गीततिर लाग्यो, आमामा त्यसरी कलेक्सन चाहिँ बढ्यो हो खासमा।
उम्, उम्, ए अँ,
धेरै वर्ष भयो नि त। अनि हाम्रो त्यहाँको मालिक हुनुहुन्छ सञ्जीव लामा दाई, उहाँले पनि भन्नुभयो होइन यार, उहाँले पनि गीत फेरि राम्रो सुन्ने कि, होइन भाइ अब हिन्दी नेपाली मात्र गरेर हुँदैन, दुई चारवटा इङ्ग्लिस पनि हाल्नुपर्छ अब भन्नुभयो।
अँ, हजुर। उम्। हो त, इङ्ग्लिस त नि चाहिन्छ नि।
अनि त्यहाँबाट दुई चारवटा इङ्ग्लिस ल गाउँ न त भनेर इङ्ग्लिस पनि उठाइयो।
हो।
अनि त्यहाँ त्यो दुई चारवटा चाहिँ हुन्छ हामीसँग अलिअलि।
अँ। प्रायः फेरि यता अब हाम्रो सुजनजीसँग आउँछु, तपाईँसँग धेरै गफ भइसक्यो होइन।
अँ हुन्छ हुन्छ।
तपाईँ चाहिँ यो जर्न चाहिँ के हो तपाईँको चाहिँ अलिकति मेलोडी नै टाइपको हो? तपाईँ फेरि मलाई लाग्छ अलिक भर्सटाइलै हुनुहुन्छ तपाईँ, धेरै खालको गीत चाहिँ फेरि गाइराख्नुहुन्छ।
होइन गाउन त अब भने नि लन्चमा गर्नुको फाइदा नै त्यही हो, भर्सटाइल त भइन्छ नि होइन।
अँ, उम्, उम्, उम्,
तर मेन म आफूले आफूलाई प्रिफर गर्दा चाहिँ अलि मेलोडी अनि फिल्मी सङहरू हुन्छ नि, प्लेब्याक
हजुर। प्लेब्याक टाइपको।
अँ
टाइपको।
तपाईँको भोइसले नि त त्यो
हजुर
मेलोडी
खोजेको हो नि त खास
हजुर हजुर
त खान्छ नि भाइले त।
प्लेब्याकै नै छ तपाईँको चाहिँ।
हजुर,
कुनै दिन फिल्ममा राज गर्नुहुन्छ जस्तो लाग्छ सुजन खड्काले।
हो
महेश खड्का एकजना हाम्रो सङ्गीतकार दाई हुनुहुन्छ खोटाङको, महेश खड्का सङ्गीतकार हुनुहुन्छ उहाँ।
चान्स पायो भने अलिअलि गर्नुहोस्। हजुर
महेश खड्काले एक राज खानुभएको थियो क्या एक दिन।
हजुर हो, त्यस्तै चान्स पायो भने त अब अलिअलि गर्छु, गाउन सक्छु जस्तो लाग्छ मलाई होइन।
त्यस्तै त्यस्तो अफरहरू छैन, आउँदैन, आएको छैन तपाईँलाई?
अब हजुरको प्रोडकास्ट यो बाहिर आएपछि अफर आउँछ हामीलाई।
ए है, तपाईँहरू आफै पनि के एल्बमहरू रिलिज गर्नेहरू सोच बनाउनु भएको छैन आफैले कोही बेला ए एल्बम गरौँ न भने सधैँ अन्डरग्राउन्डै बसेर काम गर्ने हो त?
खासमा भएकै नै त्यही हो क्या, हाम्रो गीत दाइको पनि रेडी छ, मेरो पनि गीत पहिले रेडी छ। अब तर हामी निकालेर गर्ने के त, फलोवर छैन, हामीले चिन्दैन कसैले, 200 300 1000 2000 भ्युज ल्याएर पुग्दैन। अनि एकचोटि भोइसमै जाउँ, त्यहाँबाट एक्सपोज भइन्छ होइन, सबैले चिन्छन्, अलिअलि भने पनि चिनिन्छ।
भोइसमा जानु कारणै त्यही हो खास।
त्यसपछि बरु कारणै त्यही हो खासमा चाहिँ।
है?
अनि त्यसपछि बाहिर निक्लेपछि गीत निकालौँ, अनि त्यसपछि मान्छेले चिन्छ सुजन खड्का भनेको को, अनिल श्रेष्ठ भनेको को, बल्ल चिन्नुहुन्छ। अनि त्यसपछि गरौँ दाइ भनेर मैले दाइसँग सल्लाह गरेर त्यसरी नै गएको।
है? तर अब यो पनि छ नि त, जस्तो अब भोइस नै किन रोज्यो त, अब अरू पनि छ नि त, नेपाल आइडल थियो होइन?
ब्याकअप त छ, भोइसमा धेरै एक्सपोज छ नि,
होइन,
हो?
धेरै नै एक्सपोज गर्नु,
भोइस धेरै धेरै छ नि।
अन्त मेरो भोइस युनिभर्स आउँदैछ, करोडौँ प्राइज छ
मार्केटिङ धेरै राम्रो छ भोइसको।
हो,
त्यहाँ होइन?
प्राइसको कुरै होइन
होइन, प्राइस भन्दा
ए ए
नि हामीलाई,
पनि मेन कुरा हामी प्राइस भनेर गएकै होइन क्या।
ए
एक्सपोज हो क्या, हामीले एक्सपोज हुनु चाहिँ त्यही हो,
त्यो हामी त्यहाँ गएर जित्छौँ, त्यहाँ गएर जितेर हामीलाई यति लाख पैसा आउँछ अनि त्योबाट हामीले यस्तो गर्छौँ भनेर गएकै होइन खासमा।
गएकै होइन।
ए अनि भोइस त्यस्तो एक्सपोज हुन्छ है भोइसबाट?
त्यहाँ जानुको
मार्केटिङ राम्रो छ नि भोइसको।
मैले त अझै म भन्नुपर्दा त म जाँदाखेरि त मैले के सोचेको थिएँ भने म त ब्लाइन्ड मात्रै कट्यो भने अलिकति मान्छेले चिन्छ बस भन्ने भयो।
मेन कुरा हाम्रो लक्ष्मण सर नै मेहनती हुनुहुन्छ क्या, डिरेक्टर सर यस्तो मेहनती हुनुहुन्छ, उहाँले त्यो डिजर्भ नै गर्नुहुन्छ कि उहाँले चलाएको सो चाहिँ हिट नै हुनुपर्छ, उहाँको चाहिँ त्यस्तो एउटा छ
अब त्यो हो आफै खट्नुहुन्छ नि।
त्यही भएर त अहिलेसम्म निरन्तर टप के अरे सिजन 6 सम्म आइसक्दा पनि चाम भोइसको
डेडिकेसन चाहिँ धेरै छ। अनि
हो
चाम त अरू धेरै च्यानलहरू धेरै रियालिटी सोहरू त भोइसले कर्लामै खाइदिएको छ नि त्यसो त।
राम्रो छ। अनि
मान्छे भोइस एकचोटि भोइस त लाइभ त सुरु हुने बित्तिकै त्यहीँ हेर्नुपर्छ, आमामा पब्लिक त्यो वाच टाइम वाच क्या वाच हेर्ने लाखौँ लाख पुगिरहेको हुन्छ त्यहाँ है।
हो हो।
अनि
के छ त्यो अब भोइसभित्र तपाईँहरू त्यत्रो धेरै भित्रभित्र त धेरै अनुभवहरू बटुलिसक्नुभयो नि त होइन? अब भोइसको बाहिर तपाईँहरूलाई म्यासेजहरू चाहिँ कतिको आउने गर्दैछ आजभोलि? अब जस्तो कोहीले होइन आउट भयो तपाईँलाई दुःख लागिरहेछ भन्ने खालको म्यासेजहरू पनि आउँछ, अलिक अगाडि बढ्नु छ भने हौसला दिनेहरू पनि आउँछ, त्यसमा चाहिँ कतिको आउँछ?
आउँछ। ए त्यही मैले भने नि अघि जस्तै
जस्तो अलिक लेडिजहरू बढी आउँदैछ कि तपाईँलाई जेन्ट्सहरूले? अलिकति गोप्य कुरा खोल्नु मन लाग्यो, यति यति
अब भाइ त अलि
होइन, मलाई
ह्यान्डसम हुनुहुन्छ, यति ह्यान्डसम हुनुहुन्छ होइन?
ह्यान्डसम पनि छ, त्यही त गोरो गोरो चिल्लो यस्तो ह्यान्डसम छ। मेसेज त टन्नै आयो होला नि।
म्यासेज त पहिला नै आउँथ्यो, अब अहिले पनि अहिले चाहिँ अलि बढी छ
अझ बढी अहिले?
अहिले मल्टिप्लाई भएर आएको छ, तर मल्टिप्लाई कतिले हो भन्ने कुरा हो कि खासमा।
तर यस्तो सहानुभूति त सबैले देखाइरहनुहुन्छ, तर इक्जाम्पल पनि मैले भने नि अघि रचना रिमाल अनि हाम्रो कुमार सागरको देखाउनुहुन्छ। अनि टेन्सन छैन, बाहिर आएपछि तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ अब यत्रो वर्ष भयो सिकेको, तपाईँ डिजर्भ गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, हामीलाई विश्वास छ भन्नुहुन्छ, इक्जाम्पल त्यो दिनुहुन्छ।
धेरैले इक्जाम्पल चाहिँ त्यही दिनुहुन्छ, गर्नुपर्छ।
फेरि गर्नु चाहिँ पऱ्यो नि अब
होइन अब मैले गरिनँ भने त मलाई त सबैले अब त्यो बिर्स्नु पनि हुन्छ।
बाहिर बसेर।
अनि अब आफ्नो मान्छेहरूले नि के गरिस् त, खै त त्यत्रो भोइसमा गइस् होइन, त्यत्रो गरिरहेको छस्, अझ पनि कुवाको भ्यागुतो हुन्छ जस्तो
भयो, अब त गर्न कर पनि लाग्छ क्या।
अब त झन् नैतिकताले पनि अब सबैको जुन छ नि चाहना, सबै तपाईँप्रतिको एउटा विश्वास थियो नि, राम्रो गर्नुहुन्छ, राम्रो गायक हो भनेर जति तपाईँलाई भोट गर्नुभएको छ नि, उहाँहरूको मन इच्छाहरू पुरा गर्न अथवा दर्शकबिनहरूको इच्छा पुरा गर्न पनि तपाईँले गाउनै पर्छ तपाईँहरू होइन?
भन्नु। हजुर त्यो पनि हो नि, आफ्नो इच्छा पनि भयो नि त, न त हामी विदेश गइसक्थ्यौँ होला नि त।
होइन यस्तो
हो।
13 वर्ष भयो म चाहिँ यो अब फिल्डमा छु होइन, अब जस्तै लन्चमा चाहिँ 6.5-7 वर्ष भयो, तर यो फिल्डमा म 13 वर्ष, दाइ 14-15 वर्ष यही फिल्डमा भिज्नुको कारण चाहिँ हामी बाहिर जान सक्थ्यौँ नि त, हामी पनि त बाहिर गएर कमाउन सक्थ्यौँ, पैसा नै चाहिने हो भने त।
अनि होइन
हो।
तर हामी म्युजिकमै के गरौँ होइन, म्युजिकमै के गरौँ, पछि फ्युचरमा पनि म्युजिक नै गरौँ, भविष्य नै यसमै नै हामी बिताउन चाहिँ चाहन्छौँ भनेर दाजुभाइ नै त्यही त हो नि होइन, सक्दैन पनि।
सक्दैन, बाहिर गएर हामी काम गर्नै सक्दैन क्या। यो म्युजिकमा लागिसकेपछि एउटा म्युजिकको किराले यसरी समातेपछि
के छ त अब यो दुईजनालाई, तपाईँहरू दुईजनालाई एकसाथ मेरो क्वेसन नि होइन, अब यो तपाईँहरू यतिको वर्ष अन्डरग्राउन्ड बसेर पनि काम गर्नुभयो, धेरै ठक्करहरू पाउनुभयो होला होइन? काठमाडौँको बसाइ छ होइन, काठमाडौँ त्यसैमा पनि महँगी ठाउँ होइन, अब सोचे जस्तो कामको पारिश्रमिकहरू पनि टाइममा भनेको बेलामा हुँदैन, के हुँदैन होइन, हरेक कुरा हुन्छ नि त समस्याहरू होइन।
हो।
अब त्यसले गर्दाखेरि आफ्नो लाइफलाई यो गीत सङ्गीत अहिलेको गरिरहेको तपाईँहरू यात्रा जुन गरिराख्नुहुन्छ नि, त्यहाँबाट चाहिँ आफ्नो लाइफलाई सहज रूपमै सञ्चालन गर्नु सकिँदो रहेछ त? कतिको टक्करहरू पाउनु भएको छ त्यसमा चाहिँ?
सहज त अब के छ हौ, सहज भन्दा पनि सन्तुष्टि चाहिँ छ। सन्तुष्टि आफूलाई म जुन मलाई मनपर्ने फिल्ड हो त्यही फिल्डमा काम गर्न पाएको छु। पारिश्रमिक ठिकै आउँछ, घर चल्छ होइन, त्यो चाहिँ ठिकै हो। त्योभन्दा त अरू त त्यति एक्सपेक्ट पनि गरेको छैन। त्यसको लागि चाहिँ यस्तो रहेछ कि मैले बुझेको चाहिँ अब नेपालमा बाहिरको त के छ अलि फरकै छ। नेपालमा चाहिँ के छ भने राम्रो गाएर मात्रै हुँदैन, राम्रो गीत गाएर मात्रै हुँदैन, राम्रो गाउनसँगै राम्रो लेख्न पनि जान्नुपर्छ, राम्रो कम्पोज गर्न पनि सक्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है अहिले चाहिँ।
म चाहिँ के भन्छु भने जस्तै म त पहिला अब सानो जब भन्ने एउटा वेटर, त्यति बेला 6-7 हजार कमाउँथेँ।
उम्,
आरआर क्याम्पस पढ्न जान्थेँ म्युजिक, अनि वेटर पनि गर्थेँ दिनभरि।
अँ,
अनि फेरि बिहान उठ्यो क्लास गएँ नि होइन।
उम्,
अनि कमाइ त त्यस्तै हो, त्यो कमाइ त मेरो यत्तिकै त्यो एउटा पढ्नको लागि एउटा टाइम पास जस्तो, अनि काठमाडौँमा चाहिँ एउटा सर्भाइभ गर्नको लागि मात्रै एउटा पार्ट थियो होइन।
उम्, उम्, थियो।
अनि त्यसपछि मलाई चाहिँ अब पछि त्यहाँ पनि 7 वर्ष जति गरेँ मैले वेटर पनि।
उम्,
अनि त्यहाँ पनि स्यालेरी बढ्दै गयो, राम्रै थियो। तर एउटा सेटिस्फाई हुन सकेन क्या म त्यहाँ।
अँ,
अनि त्यो कारणले गर्दा मलाई चाहिँ एउटा मारवाडी सरले हेल्प गर्नुभयो। अनि म ल जस्तै जुन साङ्ग्रिला क्यासिनो थियो त्यहाँ, माइलस्टोन समथिङ के थियो, अनि त्यहाँ क्यासिनोमा चाहिँ गाउनलाई चाहिँ मलाई चान्स मिल्यो।
उम्, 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 उम्,
तर हप्तामा 1500 मात्रै, मेरो रुम भाडा दिएर पनि पुग्दैन होइन।
ओहो! अँ,
तै पनि होइन, म गर्छु, 2 महिना गाह्रो होला, 3 महिना गाह्रो होला, त्यसपछि केही न केही त गरिहालिन्छ होइन, बरु सकेन भने फेरि ब्याक हुन सकिहालिन्छ भनेर म त्यसरी गएँ।
उम्, उम्, अँ,
अनि त्यसपछि सनिता दिदी, हाम्रो सनिता सिंह भन्ने हुनुहुन्छ दार्जिलिङको, उहाँ पनि त्यहाँ सँगै मसँगै गाउन आइपुग्नु भयो।
उम्,
अनि त्यसपछि उहाँले मलाई चाहिँ भाइले राम्रो गाउँदो रहेछ, ल हिँड म तिमीलाई लन्चमा लिएर जान्छु।
अँ, उम्,
अनि लिक्विड लन्चमा लिएर आउनुभयो। त्यहाँ मैले ट्र्याकमा गाएँ एक दिन, अनि त्यहाँ हाम्रो ओनरले मन पराइदिनु भयो।
अँ, अँ,
अनि त्यसपछिबाट चाहिँ ल तिमी यहीँ गर भनेर उहाँले नै मलाई हौसला दिएर त्यहीँ म चाहिँ इस्टाब्लिस भएँ होइन।
अँ, अँ, अँ,
अनि त्यसपछि मेरो स्यालेरी 18,000 पुग्यो। अनि त्यसपछि मलाई चाहिँ ठिक लाग्यो।
अँ,
अनि त्यहाँ टिप्स पनि आउने फेरि। अनि अझै 1-2 महिना त गाह्रै थियो, मान्छे आउने अलिक कम हुनुहुन्थ्यो।
उम्,
पछि बिस्तारै चल्दै पनि गयो, दाइहरू पनि आउनुभयो, झन् एकदम बवाल हुँदै गयो, रमाइलो पनि हुँदै गयो।
उम्, उम्,
अनि कमाइ पनि त धेरै राम्रो क्या, यति राम्रो कि अब हुन्छ नि बाहिर जानु नपर्ने क्या।
हामी दुईजना ठोकिनु नै राम्रो भयो खासमा,
है?
हो हो हो,
मलाई चाहिँ त्यस्तो लाग्छ है।
त्यसो भने यो
बाहिर जाने स्थिति थिएन त्यति बेला भन्नाले कमाइ राम्रो थियो क्या।
अ,
बाहिरको मेरो साथीहरूले अब त्यो खाडी मुलुकमा गयो नि कमाउने त्यति नै हो, हामी पनि त्यति नै हो, तर बस्दैन यहाँ चाहिँ, त्यति
उम्, उम्, उम्,
होइन, हामी पढ्ने भनेर अलि राम्रै
मात्रै हो होइन।
अँ,
ठाउँमा गएको भए पनि जान
सक्थ्यो
अँ, हो।
सक्थ्यौँ, तर
त्यसो भने यो अब जुन छ नि, त्यसो भने तपाईँहरूको दुईजनाको सम्बन्धमा होइन अहिलेसम्म कुनै पनि चिसोपन भएको छैन होला होइन?
चिसोपन त्यस्तो हुँदैन होइन।
हुन्छ नि निराशपन।
सँगै काम गरेपछि यस्तो हुन्छ कि सँगै काम गरेपछि अलिकति मनमुटाव त भइहाल्छ, केही केही कुरामा अलिकति चित्त
अँ, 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 अँ,
सानो सानो कुरामा।
दाजुभाइमा त झगडा पर्छ,
अँ,
अनि छिनमै
तर कस्तो हो भने अब त्यसलाई कति बेर लिने
अँ,
सल्टिहाल्थ्यो क्या
भन्ने कुरा हो नि,
अँ, अँ,
छिनमै।
कति बेर लिने, ए भाइ तिमी त्यस्तो गर्नु नआउने ल ठिक छ भइहाल्यो भन्ने हुन्छ।
है? अँ,
उसले चाहिँ दाइ तपाईँले त्यस्तो गर्नु नआउने ल भयो सक्यो कि।
अँ, अँ। है, त्यहाँ बोल्दाखेरि तपाईँहरू सम्बन्ध चाहिँ दाजुभाइकै सम्बन्धले गर्नुहुन्छ है?
हो, तर सम्बन्ध बढाउने यसरी हो क्या दाइ, झगडा त भइहाल्छ नि, जोसँग झगडा हुन्छ नि, कसरी त्यसलाई
अँ, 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 डिस्कस भइहाल्छ।
अनि सँगै काम गर्दाखेरि
अँ, अँ, अँ,
सल्झाउने चाहिँ कसरी, सुल्झाउने कसरी भन्ने कुरा हो क्या।
जोसँग माया हुन्छ त्योसँग
अनि
अँ, अँ,
झगडा परिहाल्छ क्या।
हो,
अब हामी दुईजना सँगै त्यहाँ काम गरेर धेरै माया बढेको भएर पो झगडा पर्छ त, नाइ भने त अब ऊ चिन्दै नचिने भए त किन झगडा पर्नु बेकारमा।
अँ, अँ, अँ। त्यस्तो हुँदैन जस्तो कसले चाहिँ त्योभन्दा म राम्रो गाउँछु भन्ने खालको त्यो चाहिँ अहम चाहिँ हुँदैन, भित्रभित्र जेलस चाहिँ हुँदैन त्यस्तो चाहिँ?
त्यस्तो हुँदैन, त्यस्तो अहिलेसम्म त्यस्तो फिलै भएको छैन
त्यस्तो चाहिँ हुन्छ र, त्यस्तो चाहिँ
होइन,
मलाई चाहिँ।
भएन।
जस्तो अब हुन्छ नि त्यहाँ अब कतिले त्यहाँ अब कस्टमरहरूले नामै तोकेर डिमान्ड पनि गर्छ नि त, हो कि भन्नु त?
अँ हो हो हो, त्यो चाहिँ हो।
लु फल्नाले गीत गाउनु पऱ्यो यो गीत भनेर त्यहाँ डिमान्ड पनि गर्ने दर्शकहरू त आउँछ कोही बेला
हो।
त्यो बेला चाहिँ फेरि हामीलाई कस्टमरसँग मात्रै रिस उठ्छ क्या दाइ, हामीसँग हामी एकअर्कालाई केही पनि हुँदैन त।
कस्टमरहरू। ए हो? ए।
कस्तो भने अब उसलाई आउँदै नआउने गीत उसले गाउनु पऱ्यो भने पठाइदिन्छ,
अँ
अँ,
मलाई आउँदै नआउने गीत तिम्रै मुखबाट सुन्छु भनिदिन्छु,
अँ
अँ, अँ,
आवाज मेरै आवाजमा सुन्ने रे। अब मैले भन्दा राम्रो उसले गाउँछ त उसकै आवाजमा सुन्ने त राम्रो हुन्थ्यो नि त होइन।
अँ। कसरी मिलाउनुहुन्छ त्यस्तो अवस्थामा चाहिँ फेरि?
मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अब के गर्नु अब जाम भाइ तिमी
होइन, हामी
उम्,
अलिकति मलाई सपोर्ट गरिदियो भने दुईजनाले गाउने
उम्।
कहिलेकाहीँ मैले दाइलाई भन्नु पऱ्यो, त्यस्तै हो, मिलेर गर्ने हो क्या, सबै
मिलेर
त्यो तपाईँहरूले त्यो कसले त्यो नामै तोकेर चाहिँ वास्तवमा त्यहाँदेखि गीतमा त फरमाइस गर्नुपर्ने है, त्यहाँ नामै तोकिदिन्छ नि त है, त्यो चाहिँ नगर्नु
मिल्नु पऱ्यो।
तोक्छ तोक्छ
पर्थ्यो, नगर्नु पर्ने।
होइन, त्यो त ठिक छ नि।
ठिक छ, केही छैन होइन।
उनीहरू पनि त कसैको लागि आउने हो, जस्तै कोही मेरो लागि आउलान्, कोही दाइको लागि आउलान्, कोही अरू सिङ्गरको लागि
अँ, उम्।
अनि त्यसलाई हामीले अन्यथा चाहिँ
आउलान्, त्यसमा हामीले मनमुटाव
ए,
लिँदैनौँ, तर
लिनु हुँदैन, हुँदै पनि
त्यो चाहिँ हुँदो रहेछ है, पुरा फ्यान हुँदो रहेछ नि त होइन?
राम्रो हो त्यो चाहिँ।
भइहाल्छ नि त्यो त।
हुन्छ हुन्छ,
पुरै क्या अब त्यो अस्ति मसँग आउने एकजना साथीले त्यहाँनिर नाम क्या होइन, नामै तोकेर पनि पठाइराखेको देखेको थिएँ क्या, त्यस्तो हुँदो रहेछ है।
हो हो हुन्छ।
हुन्छ नि।
अहिले त फेरि यता तपाईँ त फेरि यता काँसातिर सर्नु भएको छ भन्ने सुनिँदैछ।
हजुर हजुर।
काँसामा किन त्यसरी त्यो लिक्विड चाहिँ तपाईँले छोड्नुभयो त नि? यो अहिले
खासमा यस्तो भयो, भोइसमा गइयो होइन, अब दाजुभाइ फेरि एउटै ठाउँको मान्छे, अब भने एउटै लन्चमा काम गर्ने, अब यदि दुईजना चाहिँ अब पछि त्यहीँ बस्नुपर्ने भयो भने त सेलेक्ट हुँदै जाँदाखेरि दुईजना अगाडि गइन्छ, अनि दुईजनाले त अप्ठ्यारो लिक्विड लाउँछ त फेरि त्यहाँ सिङ्गरको खाँचो हुन्छ नि त,
उम्, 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 अँ,
दुईजना
अँ,
दुईजना लिक्विड
लिक्विड सिङ्गर लयो भन्छ भनेर हामी छुट्यो खासमा।
अँ, ए,
अनि त्यसपछि खासमा छुट्यो कारण चाहिँ त्यो हो क्या। अब जस्तै अब दाइ अगाडि लाइनमा जानुभयो भने अरू सिङ्गर राख्न पाउनुभयो, दुईजना गयो भने त फेरि दुईजना खोज्नु पऱ्यो नि त उहाँले।
उम्, उम्, उम्,
मैले त्यो 2 महिना अगाडिदेखि नै छोडिदिएको कारण चाहिँ अरू कोही भरपाई गर्दै गर्नुहोस् न त होइन, म अन्त गर्दै गर्छु त्यो टाइपको।
ए, ए, अँ। भनेपछि पछि फेरि लिक्विडमा फर्किने चान्स छ।
होइन, त्योभन्दा पनि त्यस्तो यस्तो अनि कासा पनि राम्रो, कासा पनि राम्रो छ।
तपाईँलाई लिक्विड, तपाईँको नाम लिएर लिक्विड जानेहरू कति कस्टमर घट्यो होला है? होइन
होइन
म यो
कासामा आफ्नै
त्यो त्यो
राम्रो यो त्यो नराम्रो, यहाँ जान्छु त्यहाँ जान्छु भन्दिनँ कि।
तरिकाको छ।
मलाई कासा चाहिँ यस्तो छ, अब कासा पनि राम्रो, लिक्विड पनि उस्तै हो, किङ्स पनि उस्तै हो। मेरो लागि मलाई सबै लन्चको मान्छेले माया गर्नुहुन्छ होइन, तर कासा चाहिँ म छोड्दिनँ, किनभने एउटा एट्याचमेन्ट त्यहाँ नि भइसक्यो।
होइन यो
किनभने म जहाँ काम गर्छु त्यहाँ फेरि रेगुलर नै गर्नुपर्ने हुन्छ। म चाहिँ त्यस्तो टाइपको मान्छे, म एक ठाउँमा गरेपछि कन्टिन्यू गर्छु कि। अब लाइनै त्यस्तै हो।
हाम्रो यो लाइनै त्यस्तै छ कि खासमा लाइनै त्यस्तै छ। जस्तो पनि अब म मेरो गीत सुन्छु भन्ने मान्छे म यहाँबाट कासा गयो भने कासामै आउँछ, कासाबाट यता लिक्विड आयो भने लिक्विडमै आउँछ। अब उसको गीत सुन्ने मान्छे अब ऊ अहिले त्यहाँ छैन नि त, कासामा छ भने उनीहरूले खोजेर भए पनि कहाँबाट थाहा त पायो। अहिले त सामाजिक सञ्जाल छ कि सबै को कहाँ छ, कहाँ कतिखेर कहाँ पुगेछ सबै थाहा हुन्छ।
है।
त्यो खोज्दै गइहाल्छ क्या। त्यो उसको आवाजबाट सुन्ने गीत उसकै आवाजबाट सुन्न खोज्छ क्या मान्छेले।
तर एट्याचमेन्ट चाहिँ हुन्छ, जस्तै ओनरहरूसँग नि अनि स्टाफहरूसँग पनि एउटा लन्चसँग नै एट्याचमेन्ट हुन्छ, लिक्विड लन्चसँग नि एट्याचमेन्ट छ, अब कासासँग नि एट्याचमेन्ट भइसक्यो क्या। अब म आधी गर्नु मिल्दैन, आधी कासामा गर्छ, आधा लिक्विडमा भन्नु नि मिलेन होइन।
मेरो पनि त्यही हो,
अब एउटा ठाउँमा गर्नै पर्ने हुन्छ, पछि गएर केही अब भयो भने सर्ने कुरा आफ्नो ठाउँमा छ, तर अहिले जहाँ छु त्यहीँ नै हुन्छ होला सायद।
म पनि त्यही दुई ठाउँमा मात्रै छ नि त अहिले।
है।
पहिला पहिला अहिले जुन लिक्विड छ त्यो चाहिँ पहिला नर्लिङ गजल भनेको थियो, त्यहाँ चाहिँ म बारमा काम गर्थेँ। अनि पछि बेचेर हामी रानीमहल गयो, रानीमहलमा 5 वर्ष गरेँ रानीमहल रेस्टुरेन्टमा। अनि त्यहाँबाट फेरि दाइले, हाम्रो सञ्जीव दाइले भाइ आऊ तल आउनु पऱ्यो भनेर त्यही दुई ठाउँमा मात्रै सरासरै भएछ। यत्रो 18 वर्ष भयो दुईवटा रेस्टुरेन्टमा मात्रै कि त्यस्तै
है।
18 वर्ष भइसक्यो गाउनु भएको।
त्यो लामो फेरि एउटै ठाउँमा गरिराख्दा पनि मजा पनि हुन्छ नि त होइन, सबैले चिन्छ पनि,
होइन। यस्तो
एट्याचमेन्ट हुन्छ,
माया पनि लाग्छ नि त होइन,
माया माया धेरै माया लाग्छ नि,
फ्यामिली माहौल हुन्छ क्या एकदम।
आफ्नै जस्तो। त्यो चाहिँ हो है।
धेरै माया लाग्छ।
अब यो धेरै फेरि हामी सङ्घर्षको कुराहरू त गरिरहेको छौँ, गर्दैछौँ, अझै पनि गर्नु बाँकी नै छ। बिचमा त्यो तपाईँको विदेश जाने मायालु तिमीलाई भने त्यो चाहिँ मेरो पर्सनल पनि राम्रो एकदम मनपर्ने, कुनै बेला हामी धेरै सुनेको गीत हो नि त।
हजुर।
त्यो गीत गाएर होइन तपाईँको त्यहाँबाट चाहिँ आउट हुनुभएको होइन कि कसो भयो त्यो गीत
हो
होइन विदेश
पछाडि
हो,
जानेपछि
है? त्यो गीत पछाडि साँच्चीकै त्यो चाहिँ अब छुट्ने बेलामा चाहिँ जाने त्यो भोइस पनि छोड्ने बेला भएर रहेछ हजुरलाई, कस्तो मिल्यो क्या त्यो ठ्याक्कै गीत पनि त्यही आउनु, विदेश जाने मायालुलाई यता
त्यही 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 गाउँदा त्यो गाइसकेपछि
मायाले पनि विदेश गएर हो कि
खै
भोइस पनि
हुनसक्छ।
सरले नै यो गीत चुज गरेर दिनुभयो होइन, अब आफूले 100% दिनु परिहाल्यो।
है।
अनि त्यो गीतमा फिल पनि छ एउटा, हुन्छ नि आजकल जसको पनि मायाले त विदेश गएकै हुन्छ होला सायद होइन र, के कसो हो?
है।
म चाहिँ कस्टमरहरूलाई सोध्छु, सरी हाम्रो गेस्टहरूलाई सोध्छु है, जति पनि हाम्रो अडियन्सहरू हुन्छ नि उहाँहरूलाई सोध्छु होइन, प्रायः सबैको विदेशमै हुनुहुन्छ होला, मेरो पनि हुनुहुन्छ होला, अब हुनुहुन्थ्यो होला होइन।
है। माया हाल्यो होइन।
खोले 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 केटाले खोल्दैछ
कुरा खोल्दैछ
अनि अब एट्याचमेन्ट चाहिँ हुँदो रहेछ,
है। अनि
ए ल त्यसो
तर एउटा त्यो गीतसँग चाहिँ एट्याचमेन्ट
त्यो त्यो होइन त्यो गीतको लाइनहरू पनि खतरा छ नि फेरि।
अनि
खतरा छ नि
त्यो लाइनसँग केही मिल्दोजुल्दो केही छ कि?
होइन। त्यस्तो त्यस्तो
सिन्दुर पोते हातमा चुरी रङ्गिएर डोली चढी पल्टनेको धनको आसमा आमा बाबाले दियो मन्जुरी, केही त्यस्तो छैन?
अनि त्यो डोली चढाएको छैन, त्यस्तो मन्जुरी पनि छैन, डोली पनि चढाएको छैन सर त।
ठिक छ, त्यस्तो भए पनि चिन्ता नल्याउ, केही छैन, तिमी ह्यान्डसमै छौ।
ठिक छ।
होइन मलाई त्यस्तो होइन,
लु भनेपछि यताबाट अलिकति मैले हिङ्स पाइसकेँ कि उहाँबाट अनिलजीबाट हिङ्स पाइसकेँ है, हल्का हाम्रो सुजनजीको केही चाहिँ कुचै रहेछ।
होइन नखोल हो।
ल त्यो चाहिँ ठिक छ, त्यो
त्यो त भइहाल्छ नि, जसको नि हुन्छ।
होइन त्यो यस्तो सबैको छ, मेरो पनि थियो।
त्यो त
म त
विदेश त
हुन्छ।
अहिले बिहे गरेर अब सेटल भइसक्यो होइन, तर मेरो पनि उमेरमा त मेरो पनि त्यस्तो भएको थियो नि त।
सबैको। मेरो पनि थियो हो, अब भनिदिउँ न
त्यो त्यही हो।
त्यो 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 प्रेम कथा प्रेमकारिता थियो होइन, तर त्यो त्यहाँनिर भोइसमै त्यही गीत पर्नु चाहिँ कोचले दिनु चाहिँ के हो, संजोग हो कि त्यो के हो?
थियो, के फरक पर्दैन। हजुर त्यही त म जेलो परेँ, मैले खासमा साइली सोचेको थिएँ, साइली अर्को भाइले गाएँ होइन, अनि सुन साइली हाम्रो सार्थकले गाएँ नि त।
सुन साइली भन्ने गीत।
अनि अगाडि नै गाइसकेको थियो भाइले,
भोइसले धेरै रिसर्च गर्नुभयो कि हौ,
अँ
अनि त्यो भोइसले पनि खै के हो अब भित्र कुरा बुझ्नुभयो कि नै थाहा भएन होइन, मलाई त्यही गीत दिनुभयो कसरी
अँ अँ अँ
कि मलाई
हो,
है।
सोध्नु भएको थियो र भोइसबाट
त्यहाँदेखि सोध्नुभयो किन भित्रबाट के हो भाइको स्थिति के छ भनेर।
भाइको के छ?
अनि तर त्यो गीत गाउँदा म झन्डै रोएको क्या बिचमा,
तर छैन है त्यस्तो केही छैन।
है।
एउटा फिल हुँदो रहेछ क्या। जस्तै
होइन त्यो गीत तपाईँले गाउँदा तपाईँ मात्रै रोनु भएन होला, अरू हेर्ने दर्शक पनि रोयो क्या त्यहाँ।
हो हो हो।
मेलिना म्याम पनि भन्दै हुनुहुन्थ्यो पछि मलाई ब्याक स्टेजमा, तिमी झन्डै रोएको थियौ तर तिमीले कन्ट्रोल गर्यौ भन्दै हुनुहुन्थ्यो।
अँ
मैले कन्ट्रोल गरेँ, पछि किन रुनु होइन, बेकारमा गीत बिग्रिन्छ, फिल दिनुपर्छ भनेर। अनि
सुनौँ न त एकचोटि लु त लाइभ अब आज यो मेरो पोडकास्टमा पनि
अब सुनिदिउँ।
सुनिदिउँ। त्यो कसैलाई सम्झेको नाममा नसुन्ने आज यसो फ्रेस
होइन ठिक छ, होइन त्यो यो त हामी
आवाजमा मात्रै।
आवाजमा।
नर्मली लन्चहरूमा पनि गाइरहेको गीत हो नि त। जो बाहिर जान चाहनुहुन्छ, जान खोज्दै हुनुहुन्छ उहाँहरूले चाहिँ सेलिब्रेसन गर्न आउँदाखेरि केक काट्दाखेरि हामीले यो गीत चाहिँ सुरुमा है।
त्यो एउटा हुनुहुन्छ नि अझै हाम्रो त्यो विकास सर भन्ने एकजना विकास सर भन्ने हुनुहुन्छ क्या, विकास श्रेष्ठ। अब्बै दिनको 4 चोटि गाउन लाउनुहुन्छ यो गीत,
हो
है त्यस्तो फेरि यो गीत कस्तो एभरग्रिन रह्यो है, आम्मामा सदाबहार
यति मुखडा भए पनि गाइदेऊ न भनेर खै हो।
राम्रो छ नि।
गीत हो यो।
ल सुनौ भाइ, अब सुनौ।
विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पिर।
बारम्बार छ मेरो ओ जिउँदै मर्ने यो सुजन भाइ देखेर,
आहा।
हो जिउँदै मर्ने यो यस्तो ह्यान्डसम भाइ देखेर।
अनिल भाइ देखेर
ह्यान्डसम भाइ अब म त बिहे गरिसकेँ हेर भाइ, मेरो बच्चा छ अब।
ल अब
म त सिङ्गल छु, 2-4 वर्ष सिङ्गलै रहने विचार छ।
सिङ्गल
भनेपछि हिजो यो गीत गाउनुभन्दा अगाडि अथवा भोइसमा जानुभन्दा अगाडि अथवा केही वर्ष अगाडि चाहिँ केही टुटेको फुटेको छ कि क्या त्यस्तो सम्बन्ध हो?
होइन, त्यही त अघि नै भन्थेँ नि मैले, टुटे फुटेको
होइन त्यस्तो
हिङ्स त थोरै क्या भाइ।
सम्बन्ध सबैको हुन्छ क्या।
हो।
हुन्छ।
अहिलेको यो उसमा पहिलो माया नै सबैले पाउनु भन्ने त त्यो छँदै छैन जस्तो लाग्छ मलाई चाहिँ।
प्राय प्राय कसैको नि पहिलो लभ त सक्सेस नहुँदो रहेछ हौ।
सक्सेस कोही कोही
हो
मैले
हुन्छ,
के हजुरको पनि त्यस्तै थियो क्या? पुरै पुरै फिल्डमा आउनुभयो त तपाईँ त।
त्यही त
यो धेरै क्वेसन नगर्नु न। पहिलो माया नि, पहिलो माया सक्सेस हुनेमा 100मा 1% मात्र हो क्या।
1% हो, त्यो पनि
होइन
99% जहिले पनि पहिलो माया टुटेर सेकेन्ड थर्ड पछाडि सक्सेस भएको देखिन्छ क्या।
थर्ड हो
कुनै कुनै कुराहरू चाहिँ हुन्छ नि एकदम सक्सेस होला जस्तो हुन्छ क्या, अगाडि नै पुगिसकेको हुन्छ क्या धेरै सम्बन्धहरू होइन। अनि जब एक्कासी चाहिँ
हो, टुट्छ।
टुट्छ।
टुट्छ नि त्यति बेला चाहिँ अनि धेरै कुराहरू चाहिँ हुन्छ नि एउटा सपना मनमा एउटा कता कता सपना बुनिसकेको हुन्छ क्या हामीले, लाइफमा यो गरौँला, उसँग लाइफ यस्तो हुन्छ होइन, यो गरौँला, प्लानिङ हुन्छ क्या हरेक कुराको।
तर कति कुरा नचिताएको कुरा पनि हुँदो रहेछ है। हो,
अनि अब हुन्छ नि अब 2 वर्षपछि यस्तो हुन्छ, 1-2 वर्षपछि यस्तो होला, एउटा प्लानिङ बनाउँछ क्या, मनमा सपना बुनिसकेको हुन्छ।
तर छोरा मान्छेलाई लास्ट गाह्रो, पुरै प्लानिङ भइसकेको हुन्छ है, यस्तो गर्ने उस्तो गर्ने भनेर लास्टमा
हामीले सानोमा बनाउँथ्यौँ नि खोयाको घर, खोया खोयाको त्यो मकैको खोयाको चाहिँ पुरा घर बनाउँथ्यो, त्यो ढल्दाखेरि पनि कस्तो नमजा लाग्थ्यो क्या आफूलाई। त्यो हेर्दाखेरि सिम्पल सामान्य देखिन्छ क्या त्यो हामीले बिचरा मिहिनेत गरे हुन्छ सानोमा, धेरै मिहिनेत हो त्यो खोयाको घर बनाउनुलाई होइन। एउटा टक्क खोयाको घर दुईवटा लाइन लगाएर त्यसमाथि अर्को खोया राख्यो, त्यो माथि अर्को खोया राख्यो, सानो सानो खोया खोज्यो, फेरि टपमा माथि त्यो छतरी बनाउनुलाई कति मिहिनेत छ, त्यो खोजी गुडिन्छ, एकदम गुडिहाल्छ नि त। अनि सट्ट गुड्यो भने फेरि भत्क्यो, काइन्ड
छिनमै
छिनमै।
of same like that क्या। अब यो त्यस्तो फिल हुँदो रहेछ क्या एउटा
कस्तो क्या अब यो कुरा गरिरहँदाखेरि नि अब हाम्रो सुजनजी यति हँसिलो होइन, हष्टपुष्ट एकदम चम्किलो सदाबार मुहार मुस्कान देखिरहने होइन, मिलावी मिलनसार एउटा तपाईँको चाहिँ जुन बानी एउटा हेबिट छ नि, त तपाईँभित्र यति धेरै बुझ्दै जाँदाखेरि यो तपाईँको बोलेको शब्दहरूले त एकदम मनमा गहिरो यादहरू छ जस्तो लाग्यो।
गहिरो
हुन त मलाई यो यादहरू तपाईँको विगतको दिनहरू कोट्याउने मेरो रहर त होइन सुजनजी होइन।
भन्छ नि।
यद्यपि अब म अघि पनि उहाँले भनिसक्नु भएको छ अनिलजीले होइन, एउटा विगत सबैको हुन्छ, तर पनि अब अहिलेको यङ जेनेरेसनमा धेरै कुराहरू यस्तो कुराहरूले पनि त धेरै यङहरू युवा युवतीहरू अहिलेको एन्जाइटी हुने, हरेक कुराहरू फ्रस्ट्रेसन हुने होइन, अब सम्बन्धहरू नबुझेर कतिले गर होइन अफेयरमा बसिरहेको हुन्छ नि त।
विगत त सबैको हुन्छ।
तपाईँ हामीले जस्तो अब जुन कुरा गर्नुभयो एउटा सपना बोकेको हुन्छ, त्यो त बुझेर बोकेको हो, नबुझ्ने त टाइम पास गर्नेलाई त मतलब भएन त्यो कुरा।
अँ
तर एउटा साँचो माया गर्नुको लागि, साँचो मन भएर एउटा साँचो सम्बन्ध टिकाउनुको लागि के चाहिँ चाहिँदो रहेछ आयुष्य? कसरी चाहिँ तपाईँहरूको सम्बन्ध टुट्यो होला त? केही भन्नु छ? केही भन्न मिल्छ? हुन त उहाँलाई असर नपरोस्, नाम नलिनु होइन।
मिल्छ, मिल्न चाहिँ।
होइन, नाम भन्दा म यसको बारेमा चाहिँ अलिकति भन्छु। मैले एउटा गीत पनि लेखेको छु यसको बारेमा, यो मैले चाँडै बजारमा ल्याउँछु।
हजुर।
यसको खास भन्दाखेरि उसकै देखेर मैले लेखेको छु
उसको लाइफ
मैसँग हुँदा नै बनाउनु भयो क्या तैँले भाइ, तिमीलाई
होइन।
ए
गीत लेखाएको छु।
अनि मैले भाइ यो गीत कस्तो छ भनेर देखाएँ उसलाई होइन, दाइ राम्रो छ त, के हो मलाई लेखे हो क्या भन्नु भन्यो क्या। अनि अहिले चाहिँ धेरैजना कस्तो छ भने नेपाल बसाइ हुन्छ, प्लस टूसम्म अब राम्रै हुन्छ। मेरै घरमा पनि छ भाइ, मेरो भाइ छ, भाइसँग पनि त्यस्तो चाहिँ ऊ भएको छ। विदेश गएपछि चाहिँ के हुन्छ, चाहे केटा होस् चाहे केटी होस्, विदेश जान्छ, विदेश गएपछि सक्यो क्या, अनि सम्बन्ध सक्यो।
सम्बन्ध सक्यो है। भनेपछि लङ डिस्टेन्स रिलेसनसिप भन्छ नि, टाढोको सम्बन्ध टिकाउन गाह्रो है।
अन्त हो, त्यो टाढाको सम्बन्ध चाहिँ टिकाउन अहिले होइन, मैले पर्सनल कसैलाई भन्न खोजेको चाहिँ होइन, अधिकांश सबैमा त्यस्तो छ कि
अधिकांश त्यो भइरहेछ।
होइन, उनीहरूको इच्छालाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ।
होइन।
अब यस्तो हामी यहाँ छौँ, ऊ टाढा छ, उसले चाहिँ हामीसँगै बस्नुपर्छ, मसँग फोनमै हुनुपर्छ, मसँग नै हुनुपर्छ, ऊ मेरै हुनुपर्छ भन्ने त हुँदैन। माया थियो छ पनि, सधैँ हुन्छ पनि के होइन। तर त्यो कारणले छुट्यो भन्दैमा चाहिँ उसको माया हराउने, छुट्ने, के अरे माया नै नहुने त हुँदैन नि त।
हुँदैन हुँदैन, त्यो चाहिँ
जस्ट अब पछि गएर पनि अब 2-4 वर्ष गाह्रो होला, पछि फेरि पनि आएर बोलचाल गर्दा त केही पनि फरक परेन क्या।
हो हो।
है।
एउटा सम्बन्ध थियो नि त, कुनै सम्बन्ध एउटा जे भए नि सम्बन्ध थियो क्या। गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, छुट्यो, जिन्दगीभर बोल्दैन भन्ने चाहिँ त्यो चाहिँ
हुँदैन है।
हुँदैन।
मनमा राख्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। पछि गएर बोल्दा त के जान्छ त होइन, पछि गएर उसलाई पनि मेरो हेल्प चाहिएला, मलाई उसको हेल्प चाहिएला होइन, कुनै कुराहरू सरसल्लाह चाहिएला, त्यसको लागि चाहिँ एकदम त्यो चाहिन्छ नै क्या, त्यो त
तर हो
सधैँभरि सकारात्मक लिनु पर्यो होइन, कुनै एउटा एक्सिडेन्टली समयको कारणले छुटिनु पर्यो।
हुन्छ, सकारात्मक लिनुपर्छ।
छुटिनु पर्यो त्यो।
अनि उसको फिललाई मैले, उसको फिलिङ्सलाई मैले रेस्पेक्ट गर्नुपर्छ क्या।
पर्छ।
ऊ टाढा थियो, उसलाई अब पनि त कुनै एउटा साथी चाहिन्छ लाइफमा, मलाई पनि चाहिन्छ। पछि गएर मैले चाहिँ उसलाई कुरेर म जिन्दगीभर कटाउन सक्दिनँ, म कोहीसँग बिहा नै गरिहाल्छु, म सायद गर्लफ्रेन्ड पनि बनाइहाल्छु होला, त्यस्तो टाइपको त हुन्छ नि त। मैले नबनाए पनि अरूले बनाउला होइन, तर उसले पनि त एउटा हुन्छ नि त, उसलाई पनि इच्छा हो नि त, सबैको रेस्पेक्ट गर्नुपर्छ।
ठ्याक्कै यो भन्दै गर्दा नि भोइसमा तपाईँ जानुभयो होइन, भोइसमा गएपछि कुनै मेसेज आयो त छुटेको प्रेमिकाबाट?
त्यो त आउँछ नि होइन, उसलाई पनि त थियो त, उसको पनि इच्छा थियो नि होइन,
आयो है, देखेछ है तपाईँ भोइसमा गएको
देख्छ, किन नदेख्ने,
उसले देख्छ नि होइन। जस्तै उसलाई पनि त पहिले मैले म्युजिकमा लागेको थाहा छ, उसले पनि उसको पनि इच्छा थियो होला नि त, उहाँ चाहिँ
है? भनेपछि ब्लक
उसको
केही होस्
गरागर छैन।
उसको सङ्घर्षका दिनहरू देखे होला।
केही होस् भन्ने थियो होला नि त। मेरो सङ्घर्षको दिन उसले धेरै देखाएको छ नि त, त्यो कारणले उसलाई पनि इच्छा थियो क्या, म ऊ चाहिँ माथि पुगोस् भनेर। अनि म जब अलिकति म लाइमलाइटमा आएँ त्यसपछि उसले पनि त मलाई एउटा भन्न त पऱ्यो, ल बेस्ट अफ लक है, राम्रो छ, राम्रो गर, त्यति मात्र, धेरै च्याट हुँदैन अब, त्यस्तो छैन।
भनेपछि कुनै पनि भनेपछि ब्लक गरागर त थिएन, भएको रहेनछ होइन फेस त।
बिचमा थियो ब्लक त थियो, तर कतै कतैबाट मेसेज आउँथ्यो।
आयो है।
अनि
अनि
अहिले त सामाजिक सञ्जाल धेरै छन्।
पछि अन्त अनि त्यसपछि फेरि त्यस्तो बोलचाल त्यस्तो हुँदैन, म पनि खासै बोल्दिनँ, ऊ पनि बोल्दैन, किन बोल्नु उसलाई, उसको लाइफमा म डिस्टर्ब किन गर्नु, अनि
ए
गर्नु पनि हुँदैन।
उसले पनि मलाई डिस्टर्ब गर्दैन, म पनि उसलाई गर्न चाहँदैन क्या। उसको लाइफ ऊ खुसी छ, मलाई उसलाई देख्न चाहने खुसी हो क्या, ऊ खुसी भयो मलाई के चाहियो त, ऊ मसँग भयो भने खुसी हुने थियो होला, अरूसँग भयो भने खुसी हुन्छ भन्ने त ठिक छ, ऊ खुसी होस् न त, उसको लाइफ हो, बाँचोस्, केही फरक पर्दैन।
एउटा साँचो माया छैन, एउटा ट्रु लभमा जहिले पनि आफ्नो पार्टनरको खुसी त चाहिन्छ होइन र? तर यद्यपि यो कुरा त जुन भयो नि होइन, अब तपाईँले अलिकति नचाहिँदो तर अब हुन्छ नि एउटा अलिकति हिङ्स त हामीले बुझिसक्यौँ होइन। अब सुजनजीको दुःख ब्रेकअपको पीडाहरू त तपाईँले मलाई लाग्छ देख्नुभयो होला सँगै होइन।
धेरै नै खोज्चाले आज फेरि
अब खासमा
कन्ट्रोल गर्नु, धेरै नबोल्नु अब
मलाई चाहिँ फसाउनु खोज्नुभयो क्या तपाईँले यार, मलाई फसाउनु नफसाउनु फेरि।
होइन।
अब जस्तो अब यो छुटिसक्यो होइन,
होइन,
हजुर
अब त्यो कुरा भएन, तर एउटा सम्बन्ध टिकाउनको लागि तपाईँकोबाट चाहिँ कतिको आफूले हुन्छ नि एउटा फोर्स पनि लाइन्छ नि त होइन।
हो,
होइन, मेन
जस्तो कि गर्लफ्रेन्ड बोयफ्रेन्डहरू अलिकति डिस्कस हुँदै हुँदै अलिकति दूरी बढ्दै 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 जानु खोज्छ नि त दूरी होइन, टाढिन टाढिन खोज्दा खोज्दै, तर कसै न कुनै एकतर्फी चाहे केटीले होस् चाहे केटाले त होइन सम्बन्ध टिकाउनको लागि भने झुक्ने ओर्ने त्यतिको त्यो फोर्स त गरिन्छ नि त होइन।
बढ्दै बढ्दै जान्छ। हो
अहिले हामी डिस्कस पनि नराम्रो भयो भने छुट्ने, बाज्ने बित्तिकै छुट्ने त होइन नि त सम्बन्ध। तर पनि त्यो मिस्टेक हुँदा हुँदै पनि सरी भने हरेक कुराले सम्बन्ध टिकाउनलाई धेरै झुकिरहन्छ। त्यसमा चाहिँ सबैभन्दा बढी छोरी मान्छे भन्दा छोरा मान्छे बढी
बढी झुक्छ।
हो, म पनि झुकेको थिएँ कुनै बेला।
झुक्छन् होइन। यो कुरा त अब छोरा मान्छे नै बढी झुकेकोहरू पाइन्छ होइन। त्यसको लागि के कति कोसिस गर्नुभयो सम्बन्ध टिकाउनलाई?
दाइ खुल्लेछ कुरा।
त्यस्तो कोसिस गर्नु भएन तपाईँले?
अनि म चाहिँ के भन्छु भने, हामीले चाहे केटा होस् चाहे केटी होस्, कुनै कुनै कुरामा कम्प्रोमाइज चाहिँ गर्नैपर्छ क्या होइन। यसमा पनि कम्प्रोमाइज हुनुपर्थ्यो, पर्छ। अहिले जति पनि आफ्नो मायामा हुनुहुन्छ, लङ डिस्टेन्समा हुनुहुन्छ नि, कुनै कुनै कुरामा कम्प्रोमाइज गर्नैपर्छ क्या। जस्तै अब दूरी छ केही छैन, तर एक दुई वर्ष त वेट गरौँ होइन, त्यसपछि हाम्रो दुईजना मिलेर फ्युचर अगाडि बढाउँ भनेर चाहिँ त्यो सोच्नु होला होइन।
है।
म भइदिए त्यो गर्थेँ जस्तो लाग्छ होइन। अनि कम्प्रोमाइज चाहिँ हुनै नै पर्छ क्या सम्बन्धमा। एउटा कि त्यो सम्बन्ध राख्नु नै भएन कि जानुभन्दा अगाडि टुटाएर जानु पऱ्यो होइन।
हो,
त्यो विश्वास दिलाएर ल म है फ्याक भएपछि यस्तो उस्तो भनेर विश्वास चाहिँ नदिलाउनु, दिलाएर पनि कम्प्रोमाइज गरेर चाहिँ त्यो सम्बन्ध चाहिँ सकेसम्म अगाडि बढाउने कोसिस गर्नु। भएन भने पनि फ्याक कुरा के हो, जे छ त्यही भनिदिनु, ऊ आफ्नो लाइफमा अगाडि बढ्छ, आफू आफ्नो लाइफमा अगाडि बढ्नु, त्यही नै हो मेरो कुरा।
यो पनि होला क्या होइन अनिलजी, यो पनि होला जस्तो सम्बन्ध टाढोको टिकाउनको लागि उता आफ्नो जब लाइन अथवा के हुन्छ होइन, बाहिरको काम, अब नेपालमा हामी के गर्दैछौँ, समय मिल्दैन, उता फ्री हुँदा यता आफू फेरि आफ्नो टाइम हुँदैन होइन।
हो,
आफू अब तपाईँहरू त त्यसै पनि फेरि कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन है, त्यसै
सबभन्दा गाह्रै त्यही हो क्या, सबभन्दा गाह्रो नै कलाकारिता क्षेत्रलाई हो। काम के हुन्छ, कलाकारिता हुन्छ। कोही अब फ्यान हुन्छ, तपाईँको आवाज मन पऱ्यो भन्छ, के भन्छ, बोल्छ होइन, अब नम्बर माग्छ, फेसबुकमा एड गर्छ, मेसेज गर्छ होइन। त्यो कुरा चाहिँ अलिकति अब कलाकारको अब के भनौँ, अब बिहे गरेकोलाई बुढीले या कलाकारको गर्लफ्रेन्डले चाहिँ त्यति कुरा चाहिँ बुझिदिनुपर्छ, त्यसलाई चाहिँ लाइटली लिनुपर्छ कि अलिकति अरूले भन्दा। जस्तो अरूहरूलाई जस्तो मेसेज आयो, केटीको मेसेज आयो भने त के हो, किन आयो भन्ने हुन्छ नि त। हामीलाई त अब तपाईँको आवाज कस्तो राम्रो, तपाईँले गाएको मलाई एकदम मन पऱ्यो, म तपाईँको हिजो लन्चमा आएको थिएँ, बिग फ्यान।
म त बिग फ्यान हो। अँ
अब कोही कोहीले पेजबाटै खोजेर एड गरिदिन्छ
अँ अँ
सबैले दाइ भन्नुहोस् भन्ने सोच्छन् क्या,
होइन, अनि
अँ अँ
दाइ कसै सबैले भन्दैन नि त।
सबैले दाई नभन्ला, सबैले भाइ नभन्ला, अब
अनि
फेरि यहाँ त दाइ, फेरि एउटा कुरो दाइ भाइ भन्ने त खास त त्यो चाहिँ फेक हो नि।
उनीहरू
फेरि दाइ भन्दै जिस्काउने साइड हान्ने केटीहरू हुन्छ, केटाहरू पनि बहिनी बहिनी
हो हो
त्यो एक्जाम्पल धेरै छन्।
भनेर जिस्काउने पनि हुन्छ नि त, त्यो त झन् फटा हो नि।
हो
अनि एउटा झन् अनिलजी, अनिल सर होइन, सुजनजी भनेको त्यो झन् रेस्पेक्ट जस्तो लाग्छ है मलाई
हो
हो हो, म पनि त्यही हो, त्यही भन्छु।
चाहिँ। म चाहिँ प्रायः छोरी मान्छेहरूसँग बोल्दाखेरि नामै तोकेर होइन, एबिसीजी होइन, त्यो जी भन्नुको कति रेस्पेक्ट शब्द
हो
हो हो
होइन, उसलाई बहिनी भनेर, उसलाई दिदी भनेर अथवा के भनेर उनीहरूलाई फट किन गर्ने यार
हो हो, सही।
हो।
होइन। अभियसली पनि विपरीत लिङ्गप्रति जो पनि एट्र्याक्सन हुन्छ नि होइन, जो पनि बोल्न चाहिन्छ होइन जोडिएपछि है।
त्यो माथि यस्तो ह्यान्डसम भएपछि बोल्न खोजिहाल्छ नि, मिठो गाउने,
अब यो त रह्यो, यो त
मलाई नै फेरि किन,
आवाज मिठो, मान्छे ह्यान्डसम, अब त्योभन्दा के चाहियो अब।
अनि मेरो फेरि त्यो कारणले चाहिँ त्यस्तो डिस्कस केही पनि भएको छैन, बुझ्ने
त्यस्तो
है
नै।
होइन होइन, मैले त्योसँग जोड्न खोजे होइन, मैले भन्न खोजेको त्यति बुझ्न चाहिँ पर्छ मान्छे।
त्यति त्यति बुझ्दा बुझ्दै सुन, मैले के कन्टिन्यू गर्ने भने अघिको कुरा जुन अब तपाईँहरू त कलाकार क्षेत्रमा हुनुहुन्छ अथवा मै पनि होइन, मेरो लागि पनि हेरौँ होइन, म विभिन्न सबैसँग जोडेर हाँसी मजाक गर्दै बोल्नुपर्ने हुन्छ। तपाईँको ठाउँमा लेडिज यहाँनिर गेस्ट हुन्छ, म हाँसी मजाक गर्नुपर्ने हुन्छ।
हो
यी कुराहरू बुझ्नु सक्यो भने मात्रै रिलेसन टिक्ने रहेछ होइन।
हो।
अब तपाईँहरूको पनि तर बाहिर बस अथवा बाहिर अथवा नेपालैभित्र रहँदा पनि नाइट क्लबमा तपाईँहरू गाउनुहुन्छ, लाइन लन्च बारमा गएर त्यो गाउने टाइममा त फोन चलाउने काम हुँदैन होइन। तपाईँहरू कन्टिन्यू 1-2 बजेसम्म बस्नुपर्ने हुन्छ, त्यहाँबाट रेस्ट टाइम हुन्छ, के हुन्छ होइन। यो यस्तो कुराहरू चाहिँ हरेक कुराहरू चाहिँ एकदम सोचेर बुझेर मात्र तपाईँले भने जस्तै कम्प्रोमाइज गर्दा मात्र रिलेसन टिक्ने रहेछ होइन।
त्यो चाहिँ मेरो घरमा चाहिँ छ, त्यो चाहिँ
ए त्यो अन्डरस्ट्यान्डिङ छ।
सकेसम्म कम्प्रोमाइज गर्ने हो।
त्यो चाहिँ मेरो घरमा चाहिँ छ। मेरो घरमा के भन्छ, के छ भने अब मैले त्यस्तो उसलाई भनेको पनि होइन, सिकाएको पनि होइन, के भने उसले आफै बुझेर नाइट काम गर्ने हो होइन, बोल्छ कोहीले हाई हेलो गर्छ। म घरमा जाँदा मेरो साइलेन्टमा हुन्छ फोन होइन, चार्जमा राखेर सुत्दिन्छु, बिहान उठ्दा मेरो चार्जबाट छुट्याएर सबै त्यो म्यासेज त्यो फोनहरू उसले चलाइरहेको हुन्छ क्या। भन्नाले त्यस्तो खोजी गरेको चाहिँ होइन, खोजी गरेको चाहिँ होइन, तर उसले चाहिँ चलाइरहेको हुन्छ। त्यस्तो हाई हेलो कसैले पठाएको छ भने पनि उहाँ सुतिराख्नु भएको छ, उठेर म्यासेज गर्नुहुन्छ भनेर यताउता फोनै आयो भने पनि त्यस्तो उसले चाहिँ रिसिभ गरेर त्यो गरिदिन्छ कि।
त्यतिको अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पऱ्यो है।
त्यति चाहिँ हुनुपर्छ।
तर सबै कुरामा कम्प्रोमाइज भन्दा नि यस्तो कुरामा चाहिँ कम्प्रोमाइज ठिक हो।
नै भने त सम्बन्ध टिकाउन गाह्रो हुन्छ नि।
सबै कुरामा त अब जस्तै अब
किनभने तपाईँहरूको प्रोफेसनल लाइफ हो नि त, यो प्रोफेसनल चिज हो।
हो
त्यही तपाईँहरू गीत सङ्गीत गाएर त्यहाँबाट पारिश्रमिक लिएर परिवारमा ह्यान्डल गर्नुपर्ने हुन्छ, त्यति कुरा त बुझ्नु परिगयो नि होइन है।
हो, त्यति त बुझ्नुपर्छ।
जस्तै दाइ भयो, दाइ अझ भन्नु पनि अघि दाइ भनेको छ अथवा भाइ भनेको छ, अनि सम्बन्ध चाहिँ अर्कै छ सम्बन्ध, त्यस्तो कुरामा चाहिँ फेरि कम्प्रोमाइज चाहिँ अब गर्न सकिँदैन होला होइन। त्यो आफ्नो ठाउँमा त्यो त अर्कै कुरा, अर्कै पार्ट भयो।
फेक हो नि त्यो त एकदम, त्यो झन् डेन्जर हो नि होइन।
मैले कम्प्रोमाइजको कुरा चाहिँ के गरेँ भने त्यो यस्तै सामान्य कुराहरू छ नि जुन धेरै कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ।
है
सम्बन्धै नराम्रो सम्बन्ध अब बाहिर राखिरहेको छ भने त्यो चाहिँ त्यसमा चाहिँ म पनि हात ठाडो गरिदिन्छु है।
है। के कारणले हाम्रो सुजनजीको के कारणले अब यति त कुरा धेरै भइसक्यो होइन, कस्तो कुरा कारणले चाहिँ तपाईँकै नभए नि के कारणले चाहिँ सम्बन्ध ठ्याक्क ब्रेक हुन्छ नि, ब्रेक रहँदो रहेछ अथवा टुक्रिँदो रहेछ?
होइन,
तपाईँले अनुभव त गरिसक्नुभयो सायद उहाँको या अथवा तपाईँको केही
मैले
उहाँको पनि छ अनुभव, उहाँै सोध्नुहोस्।
होइन।
अनुभव होइन, अनुभव अब त म म्यारिड भइसकेँ, अब मेरो कुरा खोल्न अलिकति गाह्रै हुन्छ कि फेरि होइन,
होइन उहाँ त अब उहाँ अब के भन्छ म्यारिड भइसक्नुभयो।
गाह्रो छ, गाह्रो छ।
घरमा नि समस्या पर्ला फेरि। ए उहाँ रैथाने आवाजमा गएर पुरै तपाईँको पुरा गर्लफ्रेन्डको कुरा गर्ने भनेर त त्यस्तो हुँदैन।
उहाँको व्यवहारिक कुराहरू फेरि पुरानो होइन। हाम्रो सुजनजीबाट अलिकति के बुझ्न चाह्यो भने जस्तो भोलिको दिनमा अरूले बुझ्नुहोस् अब, अथवा लङ डिस्टेन्स धेरैजना छ नि त नेपालमा होइन, कोही न कोही त बाहिर गएकै छ, चाहे गर्लफ्रेन्ड गएको छ चाहे बोयफ्रेन्ड चाहिँ गएकै छ।
छ छ गएकै छ।
प्रत्येकमा क्या ट्रु लभ गर्ने अथवा ट्रु लभमा प्रेम प्रेमिकाको सम्बन्धमा रहने नेपालमा 5% मात्र होला, प्रायः बाँकी भनेको कि गर्लफ्रेन्ड बाहिर कि बोयफ्रेन्ड बाहिरै छ क्या होइन।
हो,
त्यसले गर्दाखेरि अलिकति लङ डिस्टेन्सलाई एउटा अन्डरस्ट्यान्डिङ लेभल अथवा सम्बन्धलाई टिकाएर भोलि सक्सेस बनाउनलाई, सफलता बनाउनलाई के टिप्सहरू कस्तो खालको छ, त्यस्तो केही छ होला नि त तपाईँले त्यो चाहिँ दिनु न।
टिप्स भए त उसकै टुट्थेन होला।
होइन होइन उहाँले भइसक्नुभयो अब
मैले भोगेको छु। अब टिप्स, मैले त टिप्स दिने भन्दा पनि मेरो एउटा एक्सपिरियन्स भन्ने हो होइन। अनि मैले एउटा आफ्नो एक्सपिरियन्स बताउने हो।
एक्सपिरियन्स
अब अरूले त्यसलाई कस्तो हिसाबले लिने भन्ने कुरा हो क्या, नेगेटिभली नलिनु। जसले बाहिरबाट हेर्दै हुनुहुन्छ, भित्र नेपालबाट हेर्दै हुनुहुन्छ होइन, अब नेगेटिभली चाहिँ नलिनु होला। उसले आफ्नो चाहिँ आफ्नो अगाडिको चाहिँ मान्छेको चाहिँ यस्तो भन्यो उस्तो भन्यो नभनिदिनु होला, उसले पनि नभन्नुहोस् जो हुनुहुन्छ अहिले हेरिरहनु भयो होला। खासमा चाहिँ अब मेन मैले अघि भने अब त्यही लङ डिस्टेन्स होस् कि चाहे नजिक हुने पनि त छुटिरहेछ होइन, देखिन्छ
नजिकको त देखिन्छ नि त,
देखिन्छ,
देखिन्छ।
देखेपछि छुट्ने हो, तर लङ डिस्टेन्समा त विश्वास नै अडेको हुन्छ है।
अनि देखेपछि छुट्ने भन्दा पनि म भन्छु कम्प्रोमाइज नै हो क्या।
विश्वास नै सबभन्दा ठुलो कुरा।
नजिक हुँदा पनि एक जस्तै मेरो र कुनै एउटा एबिसिडी कोही छ मसँग नजिकै छ, हामी बिच कुनै अन्डरस्ट्यान्डिङ भएन, कम्प्रोमाइज हामीले गर्न सकेनौँ, उसको कुरा मैले स्वीकार्न सकेन, मैले मेरो कुरा उसले स्वीकार्न सकेन होइन, अथवा मैले अन्तै नराम्रो रिलेसन कतै राखेँ, उसले कतै त्यस्तो अब भयो भने त्यो चाहिँ एकदम एक्सट्रिमवाला भयो।
अँ। उम्, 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 अँ, हो।
अझ सिम्पल सिम्पल कुराहरूमा चाहिँ कम्प्रोमाइज नै गरेर जाँदा चाहिँ बेटर हुन्छ। सामान्य कुरामा पनि न्यु खोज्ने होइन।
अँ, उम्,
अब जस्तै अब अहिले आजकल भन्छ नि त, तिम्रो तेरो एक्सले यसमा किन चाहिँ कमेन्ट गर्यो भन्दै चाहिँ
उम्,
कमेन्ट गर्यो, उसको कमेन्ट कोही किन गर्यो उसलाई सोध्नुपर्छ
कमेन्ट अब मलाई सोध्नुहुन्छ क्या। अब जस्तै मानौँ सोध्नु होला
उम्, उम्,
होइन।
मानौँ, त्यस्तो विषयमा त त्यस्तो सानो सानो
त्यो कुरा चाहिँ, त्यो कुरा
उम्,
कुरामा चाहिँ त्यस्तो ल्याङ ल्याङ गर्ने कुराहरू भयो भने चाहिँ हामीलाई पनि रिस उठ्छ नि,
हो, त्यस्तो गर्नु हुँदैन।
अँ,
छोरा मान्छे हो, रिस उठ्छ।
उसलाई पनि रिस उठ्छ होला। मैले पनि त्यस्तो गरेँ भने, मैले पनि उस्तो गरेँ भने त उसलाई पनि रिस उठ्छ नि त।
अँ, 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 अँ,
त्यस्तो कुरा चाहिँ बुझ्नुपर्छ क्या। बुझेर मेन भनेको मेन एकअर्कालाई बुझ्ने नै हो।
है।
रिलेसनमा एकअर्कालाई बुझ्दै अगाडि बढ्यो भने रिलेसन धेरै अगाडि जान्छ।
सबभन्दा ठुलो त झन् त्यहाँ टाढा टाढाको सम्बन्ध त टाढाको सम्बन्ध एउटा विश्वासमै अडिएको हुन्छ है, सिर्फ त्यतिमा अडिएको हुन्छ।
त्यही हो। अनि
किनभने टाइम मिल्दैन भनेको टाइममा उहाँसँग हामीलाई कुरा गर्नु मन लाग्दा होइन, बाहिर हुनेसँग कुरा गर्नु मन लाग्दा बाहिरको टाइम नमिल्ला, बाहिर हुने यहाँ नमिल्ला, कोही बेला मिलेको टाइममा फेरि आफ्नो एउटा प्लान होला होइन।
मिल्दैन।
त्यहाँ भनेको त सम्बन्ध अन्तिममा विश्वाससँग अडिन्छ है।
राम्रोसँग सम्बन्ध चलिरहेको मान्छेलाई चाहिँ म के भन्छु भने विश्वास गर्नुहोस्, विश्वास गरिराख्नुहोस् होइन।
हो।
अब सामान्य कुराहरूमा त्यस्तो त्यो साथीभाइ जसको पनि हुन्छ, साथीभाइसँग हिँड्यो बोल्यो भन्दैमा चाहिँ ए अब त्यो विषयमा झगडा गर्ने यस्तो कुरा चाहिँ नगर्नु होइन। सकेसम्म आफ्नो रिलेसनमा चाहिँ विश्वास राख्नु पऱ्यो, कम्प्रोमाइज गर्नु पऱ्यो। अब त्यसरी नै सम्बन्ध अगाडि बढाउनु भन्छु म चाहिँ, त्यही हो। अनि अगाडि बढिरहेको छ भने त त्यही राम्रो नि होइन र। के सबैलाई छुटाउनु त भन्नु भएन नि त
भनेपछि अहिले तपाईँसँग अलिक मुभ अन त हुँदै हुनुभएको छ नि, अलिक गाह्रै हुन्छ ए ए ए ए त झन् म्युजिकमा झन् लाग्नेलाई त अलिक झन् भावुक हुन्छ नि त होइन।
होइन। ठिक छ, म अहिले म्युजिकमा छु नि त, मलाई म्युजिकसँग लभ परिसक्यो। पहिले नै परेको थियो।
म्युजिकले त त्यो गीत सङ्गीतले पनि टच गर्दै जान्छ, शब्द
भावुक त हुन्छ,
त्यस्तै खालको गीत
त्यस्तै हुन्छ होइन।
बिर्सिन त दिँदैन
गाउनु पर्यो।
अँ, अँ,
म्युजिकले, तर एउटा हिल हुँदो रहेछ क्या, एउटा मेडिटेसन टाइपको। गीत भनेको नै त्यही नै, म्युजिक भनेको त्यही नै हो नि त।
अँ, अँ,
अनि एउटा मेडिटेसन पनि हुन्छ, सँगसँगै अब 50-50 हुन्छ दुइटै नै।
ठिकै छ। आज अब धेरै कुराहरू होइन, भित्री कुराहरू प्रायः पर्सनल कुराहरू पनि गऱ्यो।
भित्री कुराहरू धेरै खोल्नुभयो तपाईँले।
तर
खोल्न खोल्न खोजेको चाहिँ हो, खोलिएन होइन।
कतिपय कुराहरूलाई चाहिँ काटेर हालिदिनु होला है,
खोल्न खोल्न खोजेको चाहिँ हो खासमा होइन, तर निस्किएन हो, गाह्रो रहेछ हाम्रो सुजनजी।
गाह्रो छ।
धेरै निकाल्नु भयो तर।
एकदम होइन, एकदम तपाईँ रोक्न सक्नुहुँदो रहेछ क्षमता, ठ्याक्कै हो। यो कुराहरू यति कुराहरू गर्दा चाहिँ मलाई चाहिँ अलिकति भावुक भइहाल्छ, म त अलिक भावुक खालको छु क्या म चाहिँ नि। त्यसले गर्दाखेरि यो कुराहरू यस्तो गर्दै गर्दाखेरि फेरि निस्किहाल्छ, तर तपाईँले कन्ट्रोल गर्नुभयो नि, यो चाहिँ खडा लाग्यो।
पहिला पहिला भए त अहिले आँसु आइहाल्थ्यो होला, अहिले चाहिँ म आफूले आफूलाई नै सम्हालिरहेको छु कि भन्नाले ऊ पनि खुसी छ, खुसी हुन दिनुपर्छ त्यो सोध्छु क्या म चाहिँ।
ए
खुसी छ भने खुसी हुनु छोड्दिनँ नि मैले।
संसारमा ब्रेकअप हुने टुट्ने सम्बन्ध तपाईँ हामी मात्र त होइन नि त होइन,
होइन नि त, हो हो
त्यही त भने अघि कति छ,
कति धेरै छ होइन।
हो
त्यही भएर त्यो सम्हालिँदै जानुपर्छ होइन।
हो,
त्यही त भने अघि नैको कुरा आएर फेरि जोडिन्छ कि त्यो फर्स्ट लभ भनेको त 1%ले पाउने त, अरू सबैले ब्रेकअप भोगेका त हुन्छ, सबैले भोगेका हुन्छ।
हो है। अब यता हाम्रो दाइको कुरा खोलिदिनु नि त तपाईँले, के छ दाइको, तपाईँको नि भनिदिनु नि त नि।
खोलिदिउँ क्या हो, खोलिदिउँ क्या हो।
मेरो त्यति थाहा छैन होला है।
अनि दाइले पनि मलाई तर होइन धेरै मलाई दाइले मेन कुरा सँगै काम गर्दाखेरि नै मेरो त्यस्तो एउटा भएको थियो होइन। अनि दाइले भन्नुहुन्थ्यो भाइ टेन्सन नलिऊ, मेरो पनि यस्तै भएको थियो होइन, don't worry है।
होइन, तर मैले हो त्यो बेलामा चाहिँ उसले जुन जुन उसलाई त्यो गाह्रो परेको थियो त्यतिखेर चाहिँ अब मैले फेसमै थाहा पाइसकेको थिएँ। उसले अनि गीत गाउन
कहाँ गीत गाउँदा नै आँसु आउँथ्यो त,
है
नसक्ने कि अब त्यो पुरै टोलाएर बस्ने यस्तै।
गीत गाउनु चाहिँ आँसु आउने।
अनि त्यहाँबाट
त्यसो रक्सी सक्सी खानु त भएन नि।
धन्न म खान्न।
उसले त्यो रक्सी चाहिँ नखाने मान्छे भएर मात्र बाँच्यो, नभए ऊ चाहिँ अहिले देवदास भइसक्थ्यो। अनि मैले चाहिँ भनिदिएको आफ्नो एक्सपिरियन्स, म पनि यस्तो थिएँ यस्तो भयो होइन, मैले पनि केही सोचेको थिएँ, अब बिचमा गएर टुट्यो, अब फेरि अर्को अब नयाँ अहिले भाउजूसँग भेट भयो, हाम्रो कुरा मिल्यो, बिहे गऱ्यौँ, त्यस्तै हो, छोडिदियो, लाइफ यस्तै हो होइन।
त्यतिसम्म चाहिँ हुनु थियो होला।
कसैले छोड्यो भन्दैमा अब पुरै सर्वस्वै जाने, अब त्यो रक्सी नै खानुपर्ने, त्यो अब कोही कोही त झुन्डी नै गर्छ नि, त्यो चाहिँ गलत, एकदम गलत हो क्या त्यो।
त्यो त हुँदैन, त्यो चाहिँ हुँदैन, त्यो त
है है
त्यो साँचो मायाको लागि त्यस्तो गरे भन्ने हुन्छ नि, त्यो चाहिँ मलाई लाग्दैन क्या।
हुँदैन।
तर अनि रक्सी चाहिँ मैले खान्थेँ पहिला,
है
होइन के माया गर्नु भने सिन्दुर हाल्ने नै हो र भने क्या, सिन्दुर हाल्ने नै माया हो त होइन नि।
खान चाहिँ होइन, यस्तो त्यो कुरा चाहिँ अब रक्सी त मैले नि खान्थेँ पहिला, तर कस्तो अहिले नयाँ अहिले बिहे गरिसकेपछि छोरी भयो, अनि त्यसपछि मैले आफै कम गर्दै आफै छोडिदिएँ क्या।
वाउ।
किनकि मैले त्यतिखेर खान्थेँ, मेरो ब्रेकअप हुँदाखेरि मैले बेसै रक्सी खान्थेँ, झन् धेरै भयो त्यतिखेर। अनि मलाई चाहिँ अहिलेको उसले चाहिँ सम्हाल्यो हो क्या, अहिले
दाइ देवदास भइसक्नु भएको रहेछ।
ए
मलाई बुढीले चाहिँ धेरै सम्हाल्यो।
तर उसले त्यस्तो त्यो सम्हाल्यो भने अह खानै हुँदैन, खाने होइन भन्ने चाहिँ होइन। उसले अँ खाऊ तर धेरै नखाऊ, आफ्नो स्वास्थ्यलाई हेरेर खाऊ होइन, खानुपर्छ तर त्यस्तरी पनि खानु हुँदैन, घरै आउन नसक्ने गरेर खानु हुँदैन।
कन्ट्रोलमा थुतरे।
तिम्रो यस्तो छ भने साथीभाइहरू बसेर घरमै खाऊ, घरमै पनि खान्छौँ हामी मजाले बसेर। र अहिले चाहिँ धेरै भयो, 2-3 वर्षै भइसक्यो मैले सबै छोडिदिएको।
है
अनि
भनेपछि के छ त अब यो अहिले तपाईँले भन्नुभयो थोरै जग्गा कुरा गर्नुहुँदै थियो नि सुशान्तजी, के अरे सिन्दुर लाउने मात्र होइन माया होइन भन्नु त ठ्याक्कै खासलु भन्नुहोस् न त, अब
अँ भन त तिमीलाई मैले रोकेको छ, अँ सिन्दुर लाउने मात्रै माया होइन।
सधैँ सधैँ सँगै हुनु अनि सिन्दुर लाउनु नै त्यो ट्रु लभ होइन कि।
साँचो माया ट्रु माया चाहिँ के हो त खास त तपाईँको लागि?
लभ भनेको मनमा हुने कुरा हो नि त।
के हो त ट्रु लभ?
अब त्यो आफ्नो हुँदैमा चाहिँ त्यो माया चाहिँ सक्सेस त हुन्छ, तर माया अब त्यो आफ्नो भएन, माया छैन त, त्यो त हुँदैन नि। माया छ क्या जहिले पनि, दाइको पनि सायदै अब होला कता कता त हुन्छ नि त, मलाई पनि छ हुन्छ भने जसको पनि हुन्छ।
तर भन्ने गर्छ नि कतै भन्ने गर्छ नि मान्छेहरूले, त्यो मनमै राखेको माया त फेरि त्यत्तिकै खिल हुन्छ होइन, व्यक्त त गर्नु पऱ्यो नि त होइन।
अनि त्यो त हामी पहिला एक्सपोज भइसक्यो, ब्रेकअप पछिको कुरा गरेको छु नि त म।
ए ए ए अँ
तर त्यो ब्रेकअप भइसक्यो, तर ब्रेकअप हुँदैमा माया टुट्यो भन्ने चाहिँ हुँदैन। जस्ट ब्रेकअप भयो, सम्बन्ध एउटा नजिकको सम्बन्ध, एउटा बोलीचाली अनि एउटा सधैँ एउटा आफ्नो कुराहरू सेयर हुन्छ नि, त्यो मात्रै बन्द भयो क्या होइन।
ए अँ
मनमा माया कहिले पनि घट्दैन क्या, त्यो घट्दै घट्दैन
ए है,
गर्दै गर्दा हो,
होइन त।
यो त ब्रेकको कुरा भइहाल्यो होइन।
यो त हो
जस्तो भने त ट्रु लभ चाहिँ के हो त खास त, साँचो माया चाहिँ के हो त तपाईँको नजरमा?
साँचो माया नै यही हो, यही नै हो त अब।
यही हो।
साँचो माया।
आफ्नै हुनुपर्छ भन्ने चाहिँ एउटा स्वार्थीपन भयो नि त, त्यो त मेरै हुनुपर्छ यो भन्ने त स्वार्थीपन भयो क्या। डर फिल्ममा देखाउँछ नि शाहरुख खानको रोल, यो मेरो तँ मेरी किरण भनेर चाहिँ गीतै छ नि होइन, तँ हे मेरी किरण गर्छ नि, त्यस्तो खालको हुनु भएन नि त।
त्यो चाहिँ ए
त्योवाला भएन क्या। माया गर्छ त गर्छ, तर आफ्नो हुनुपर्छ भन्ने चाहिँ त्यो हुनु भएन मनमा, त्यो ट्रु लभ हो।
आफ्नो नभए पनि माया चाहिँ हुँदो रहेछ होइन,
ए
आफ्नो नभए पनि अर्काको भए पनि माया छ भने चाहिँ त्यो ट्रु लभ हो फेरि।
आफ्नो नभए पनि त्यो हुन्छ जिज्ञासा चाहिँ हुँदो रहेछ, के गरेको छ होला होइन, त्यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ छोरा मान्छेलाई चाहिँ।
है छोरी मान्छेले त भुलेपछि भुले भुले सक्यो है
भुल्यो भुल्यो त्यो होइन, त्यो अब छोरी मान्छेको मनमा के छ त्यो चाहिँ थाहा छैन मलाई,
खै तर त्यस्तो लागेन मलाई, लागेन दाइ, त्यो त त्यस्तो लागेन मलाई।
त्यो है। छोरी मान्छेले त छिट्टै भुल्छ अरे तर चट्टै
हुन्छ मनमा त होइन, भुल्न त
मनमा त
भुल्छ अरे हौ।
भुल्ला, मनमा त हुन्छ, तर उनीहरूले कन्ट्रोल गर्छ क्या,
हुन्छ होला तर
ए
सहनशीलता चाहिँ हुन्छ क्या केटीको मान्छेकोमा चाहिँ, त्यो लाग्छ मलाई। सहन सक्छ क्या उनीहरूले, छिटो कुराहरू चाहिँ धेरै नै सहन सक्छ, अनि रियाक्ट चाहिँ छिटो नै गरिहाल्छ, अनि सहन पनि सक्छ क्या। आइमा मान्छेहरू केटी मान्छेहरू हुने त्यही हो गुण।
कति त त्यो जुन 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 छोडिसकेको टुटिसकेको सम्बन्धबाट होइन ठ्याक्क शुभकामनाको म्यासेजहरू आउँदा कतिको खुसी मिल्यो त त्यतिखेर त झन् खुसी मिल्छ होला है। त्यो सोच्दै नसोचेको हुन्छ नि त, छुटिसकेको टाढा भइसकेको हुन्छ।
अनि खुसी त मिल्छ, मैले किनकि एक्सपेक्ट त गरेँ हुन्छ नि त, उसले मलाई केही भनोस् न त होइन, म यो ठाउँमा पुगेँ देखिरहेको त होला नि त।
देखिरहेको त होला नि त होइन।
अनि जब मेसेज आउँछ वा हेरेर चाहिँ खुसी लाग्यो, मनमा चाहिँ त्यो हुन्छ।
हो
त्यो नेगेटिभली चाहिँ सोचेको होइन, सोच्दिनँ, पोजिटिभली नै सोध्छु क्या म चाहिँ।
ए ल अब धेरै फेरि पुरानो कुराहरू नकोट्याउ, लाइफको
धेरै
धेरै भयो कुरा भयो।
कुराहरू भएर फेरि आउने नयाँ जिन्दगीमा होइन, अब यो नयाँ वर्ष लागिसक्यो होइन, यत्रो 82 साल चाहिँ राम्रो छ, नयाँ 82 सालमा होइन भरे नयाँ सम्बन्ध फेरि जोडिनु सक्ला के होला होइन।
लाग्यो।
फेरि तपाईँको पुरानो कुरा पोडकास्ट हेरेर त पुरानो पोडकास्ट हेरेर फेरि यो ब्रेकअपको न्यु होला होइन,
शुभकामना अहिलेदेखि। फेरि ब्रेकअप भइदिनु न्यु होइन, यो
फेरि ब्रेकअप होला रे, फेरि ब्रेकअप होला।
यस्तो नहोला
ब्रोडकास्ट पछि अब तिम्रो लभ परिसकेपछि हेरेर फेरि हेरेर ए यस्तो भन्नु त
ए
रहेछ।
अनि यसमा मैले भनेको छु त अघि, पहिला कुराहरू कोट्याएर अनि जस्तै यसमा किन कमेन्ट गर्यो उसले, यसमा किन कमेन्ट गर्यो, यसो कुरा न्यु खोजेर चाहिँ फेरि अहिलेको मान्छेलाई चाहिँ त्यो ल्याङल्याङ गर्नु भएन क्या। त्यो गरेन भने चाहिँ सम्बन्ध टिक्छ नै क्या। पहिला कुरा जसको नि हुन्छ उसको नि पास्ट थियो होला, जस्तै मेरो जो पछाडि जो हुन्छ उसको पनि पास्ट हुन्छ, मेरो पनि पास्ट हुन्छ नि त। त्यो कुराहरू
सबैको पास्टहरूलाई चाहिँ एक्सेप्ट गर्नु सक्नु पर्यो
एक्सपेक्ट
एक्सेप्ट गर्न
है,
गर्नु अनि सुन्न पनि
सक्नुपर्छ।
अन्डरस्ट्यान्डिङ हुनु पर्यो।
पऱ्यो क्या, एकअर्काको कुरा, उसको कुरा मैले सुन्नु पऱ्यो, मैले मेरो कुरा उसले सुनिदिनु पऱ्यो, अनि त्यसलाई एक्सपेक्ट गर्दै अनि अगाडि बढ्नु पऱ्यो।
अगाडि बढ्यो भने चाहिँ राम्रो सन्देशलाई।
त्यही त्यही
ल कति धेरै राम्रो कुरा भयो आज तपाईँहरू दुईजनासँग एकसाथ मेरो गर्ने जुन पोडकास्ट गर्ने सपना पनि तपाईँहरूले पुरा गरिदिनु भयो होइन। अब
हामीलाई एकसाथ ल्याइदिनु भयो तपाईँलाई, तपाईँ कस्तो
हस्, एकसाथ ल्याइदिनु भयो, thank you so मच.
है
धेरै धेरै धन्यवाद।
रमाइलो कुराकानी भयो सायद अहिलेसम्मकै हाम्रो त फर्स्ट टाइम हो दाजुभाइकै, फर्स्ट टाइम होला, दुईजना पहिले होला।
तपाईँहरूले पहिलो होला है दुईजना लिनुभयो कि पहिला पनि हुनुहुन्छ गरेर
होइन दुईजना गरिरहेको हुन्छु र यस्तै यस्तै अब उदाहरणीय दोस्तीहरू मित्रहरूसँग चाहिँ गर्ने
ए हो, ओके,
मित्रहरूसँग?
हो क्या होइन।
हस्
ए ओके ओके।
त्यसले गर्दाखेरि मैले जुन ठ्याक ठ्याक दुईजनाको जोड्नलाई अहिले यत्रो समय पर्खेको हो नि त, त्यसले गर्दाखेरि जुन मैले सोचेको थिएँ पर्खाइ होइन।
हजुर हजुर
रैथाने आवाज पोडकास्टमा हाम्रो राम्रो भलाकुसारी गफ भयो होइन।
त्यही त, म त निक्लेको धेरै भइसक्यो, भोइसबाट आउट भएको, मलाई सम्झ्यो उहाँले बोलाउनु भएन भनेर सोचिरहेको थिएँ मैले खासमा, किन रहेछ भनेको कारण यस्तो रहेछ अरे।
मसँग सल्लाह भइरहेको थियो दाइको, दाइ म आउट भएपछि दाइ र मलाई चाहिँ सँगैले बोलाउनु होला, हाम्रो कुरा पनि मिल्छ, सँगै काम गरे पनि हो, दुःख सुख हाम्रो दाजुभाइको दुःख सुख सँगै गरेका छौँ होइन, कुराहरू धेरै आउँछ, रमाइलो पनि हुन्छ, दुईजना बोलाउनु भनेर मैले भने हो।
ए तपाईँको माइन्डमा अर्कै चलिरहेको रहेछ अरे।
मजा भयो नि होइन आज हाम्रो यसो दोस्ती जस्तै त नि अब यसो होइन समग्रमा गफ भयो, तिता मिठा दुःख सुख भोइसको यात्रा सबै कुराहरू भोगेर तपाईँहरू त झन् पाक्नु भयो है, रियालिटी सो पनि यस्तो हुँदो रहेछ भन्ने कुराहरू सबै भइसक्नुभयो।
हो जस भयो।
आउँदो दिनहरूमा तपाईँहरूलाई सहज होस्, राम्रो भर्सक तपाईँहरूले होइन राम्रो गीतहरू निकाल्नुहोस्, हामी प्रतीक्षामा छौँ होइन।
मेरो गीत त दुईवटा पेन्डिङमै छ, मैले अगाडि नै रेडी बनाएर राखेको थिएँ, अब सायद 1-1.5 महिनाभित्रमा आइसक्छ।
ओके ओके।
सबैजनाले सुजन खड्काको युट्युब च्यानलमा गएर सब्सक्राइब पनि गर्नु होला होइन, त्यसमै आउँछ।
यो हो नि त पारा।
गीत आएपछि
अनि सबैले
आइस।
फेरि हामी भेट्ने, फेरि हामी भेट्नुपर्छ।
उहाँलाई सपोर्ट गर्नु होला, हेर्नु होला। अनि गीत आएपछि फेरि हाम्रो प्रमोसनमा हाम्रो दाइलाई पनि बोलाउँछु म
ओके, ल आज हामी छुटौँ होला यति होइन।
ल हस्,
है।
के छ, खुसी नै हुनुहुन्छ नि?
खुसी छु एकदम,
टाइमहरू म्यानेज नै छ नि होइन? आतुर छैन होला तपाईँहरूको किनभने फेरि कन्सर्टहरू हुन्छ, नयाँ वर्ष यत्रो लागिरहेछ है।
एकदम म्यानेज गरेर आएको हामी। Thank you so much, धन्यवाद दाइ,
ल
धेरै धेरै धन्यवाद
एकदम मजा आयो।
नमस्ते।
है।
Raithane Awaaz with Prayas Bantaba, Nepali जोड्ने हाम्रो अभियान।